Okay, hello everyone. Welcome back to day two of our session, version control to AI assisted coding. I hope हिजो हाम्रो सबैजनाको अलिकति केही नयाँ कुराहरू सिक्न पाउनुभयो होला, because this was a very beginner focused workshop, but fortunately धेरैजनाले चाहिँ के भन्छ अलिक एक्सपिरियन्स पनि हुनुहुन्थ्यो। I hope everyone had a new experience. So आज चाहिँ हामीहरू एउटा नयाँ कुरा सिक्न गइरहेछौँ। Recently, if you all know or don't know, हामीले चाहिँ नेपालको छवटा डिफ्रेन्ट सिटिजमा चाहिँ गिटहब कोपाइलट डेभडेज भनेर एउटा प्रोग्राम गराएको थियौँ। सो बेसिकली यो डेभडेज गराउनुको मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि, एभ्री वान नोज होइन, के भन्छ, एआई आइरहेको छ, आइसकेको छ भनेर, अझ फुल पोटेन्सियलमा अझ आउन बाँकी छ। सो के भन्छ, धेरैजना डेभलपरहरूलाई अब सिन्स गिट एन्ड गिटहब सिकिरहेछौँ भनेपछि धेरैजना हामीहरू चाहिँ डेभलपर बन्न पनि चाहन्छौँ होला। सो त्यो रिजनले गर्दाखेरि चाहिँ what we all के भन्छ want is to become a developer. तर एउटा अहिले मार्केट हाइप चाहिँ के छ भन्दाखेरि मार्केटमा एआईले डेभलपर रोल्सहरू चाहिँ खाइरहेको छ भन्ने कुराको धेरैजनाले यो हाइप सुन्नुभयो होला होइन। सो यो कोपाइलट डेभडेज अर्गनाइज गर्नुको चाहिँ मेन इन्टेन्सन भनेको के थियो भन्दाखेरि to make everyone aware that AI is actually coming for your jobs, but how should we use AI to keep it safe? Like AI आउन त आइरहेको छ, that is very true thing होइन। हामीले जे गरे पनि एआई चाहिँ अबको केही वर्षमा फुल फ्लेज जुनियर डेभलपरको रोलमा आउन नै लागेको छ। तर as a coder, as a के भन्छ डेभलपर, हामीले चाहिँ एआईलाई नै कसरी युज गर्न सक्छौँ सो that हाम्रो चाहिँ जबहरू सेभ होस्, हामीले चाहिँ बेटर पर्फर्म गर्न सकौँ, how we can outsmart AI जस्तो कुराहरूमा चाहिँ फोकस गर्न। अर्को भनेको चाहिँ how we have to change our working styles as per the new industry trends, त्यसको बारेमा चाहिँ हामीले बुझ्नको लागि नेपालको डिफ्रेन्ट सिटिजमा गएर चाहिँ यो इभेन्ट गरेका थियौँ। मेनली भनेको काठमाडौँ, झापा, पोखरा, वीरगन्ज, बुटवल एन्ड महेन्द्रनगरमा पनि गरेका थियौँ योपालि चाहिँ। So yeah, we did it in six different cities. Scale wise अलिकति कहीँ धेरै अडियन्स हुनुहुन्थ्यो, कहीँ थोरै अडियन्स हुनुहुन्थ्यो, but yeah, we did it. अब योपालि चाहिँ I will do the same session for you all today as well. हामीले चाहिँ दुईवटा कुरा आजको कन्टेक्स्टमा हेर्छौँ। एउटा कुरा भनेको चाहिँ we will see about GitHub Copilot itself, किन भन्दाखेरि since most of us are students over here, गिटहबले चाहिँ स्टुडेन्ट डेभलपर प्याकको थ्रु चाहिँ कोपाइलटको एक्सेस हामीलाई चाहिँ अलिकति प्रो लेभलमा दिइरहेको हुन्छ है, because we have a GitHub Pro account, we have GitHub Copilot Pro access. So त्यो सब पाउँदाखेरि हामीले चाहिँ गिटहब कोपाइलट जस्तो के भन्छ एआई एजेन्ट्सहरूलाई युज गरेर डिरेक्टली हाम्रो प्रोजेक्ट बनाउन लाउनु भन्दा पनि how we can use it effectively to learn from it and still make it do our work भन्ने कुरामा चाहिँ हामीले आज फोकस गर्छौँ। So let's start today's first part of the session, GitHub Copilot, your AI companion for every workflow. So mainly भनेको आज हामीले के के डिस्कस गर्छौँ भन्दाखेरि evolution of GitHub Copilot. GitHub Copilot is now available everywhere. We will discuss where it's available and how we can use it. त्यसपछि we will be seeing some workspace specific demos. अनि लास्टमा if you have any questions about the Copilot thing, we will do that as well. So riding the waves. First of all, हामीहरूले चाहिँ ब्याक इन 2020-21तिर चाहिँ एउटा कुरा के नोटिस गरेको थियौँ भन्दाखेरि, if you have been coding during that period, तपाईँहरूले के नोटिस गर्नुभएको थियो भन्दाखेरि तपाईँहरूले कोड लेख्दाखेरि कोड सजेसन, इनलाइन सजेसन्सहरू त हामीलाई आउँथ्यो आउँथ्यो होइन, तर एउटा नयाँ अपडेट आइसकेपछि के भएको थियो भन्दाखेरि लिटरली कोडको पुरा पार्ट नै सजेस्ट गर्न लागेको थियो कि। फर इक्जाम्पल मैले if comment गरेर if I right होइन, के भन्छ, I need to create के भन्छ अ सेट अफ कोड जसले चाहिँ डेटाबेसमा यो फर्मबाट फेच गरेको इन्फर्मेसनलाई चाहिँ फिड गरिदिन्छ र त्यही डेटाबेसको इन्फोलाई तानेर चाहिँ ड्यासबोर्डमा देखाइदिन्छ। If you write this in comment and start writing one or two lines, कोपाइलटले चाहिँ अटोमेटिकली कोडलाई कम्प्लिट गरिदिन्थ्यो कि। So that was the first wave of GitHub Copilot code completion. त्यसपछि अहिले 2026 के भन्छ, we are almost half आइसकेका छौँ। इन फ्यु डेज यो सब हामी हाफमा जान्छौँ अफिसियली। यो अहिलेको जुन यो के भन्छ हाम्रो इन्डस्ट्रीहरू जुन छ नि, अहिले हामीले जुन नेसनल लेभलमा काम गरिरहेको छ इन्डस्ट्रीहरूमा, हाम्रो नेपालमा भएको टेक कम्पनीजहरू जुन छ, त्यसमा चाहिँ हामीले एजेन्टिक एसडिएलसी भनेको तपाईँहरूले पढ्नुभयो होला, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेर हामीले पढिरहेको छौँ होला, पढाएको छौँ होला होइन। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि there are different forms of iteration of code to get the work done होइन। सो त्यस्तै गरेर कोपाइलटको अहिले करेन्टली कुन वेभमा हामी काम गरिरहेको छौँ भन्दाखेरि एजेन्टिक एसडिएलसी। तपाईँहरूले कोड गर्दाखेरि हामीले अहिले यसको इक्जाम्पलहरू पनि हेर्छौँ। जस्तो भिएस कोडमा गएर तपाईँको कोडमा कुनै इस्यु आइरहेको छ भने हामीले डिरेक्टली कोपाइलटलाई सोध्न सक्छौँ कि ओके, मेरो यस्तो इस्यु आइरहेछ, कहाँ के प्रब्लम भएको हो, चेक that भनेर भन्न सक्छौँ। हाम्रो एक्जिस्टिङ प्रोजेक्टको कम्प्लिसन कहाँबाट भयो, वाट्स the project status भन्ने कुराहरू बुझ्न सक्छौँ। So those are all part of agentic SDLCs. र फाइनली चाहिँ अब चाहिँ एउटा नयाँ एरा कुन आइरहेछ भन्दाखेरि हाइब्रिड टिम्स। सो यो जुन एउटा हाइप छ नि, के भन्छ, एआईले जब खान्छ भनेर, हो त्यो चाहिँ खान्छ। तर कस्तो भन्दाखेरि एउटा हुन्छ जुन यो रिपिटेटिभ गर्ने कामहरू, बेसिक कामहरू, जसको लागि चाहिँ हामीले मान्छे हायर गर्नु पर्थ्यो, इन्टर्न्सहरू हायर गर्नु पर्थ्यो। सो बेसिकली त्यो लेभलको कामहरूको लागि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ अब के भन्छ आफ्नो सिनियर डेभलपरहरू, जुनियर डेभलपरहरू र एआई एजेन्ट्सहरूलाई चाहिँ टाइअप गरेर एउटा हाइब्रिड टिम बनाएर चाहिँ काम गर्नुहुन्छ कि। जस्तो कि रिसेन्टली एउटा इन्सिडेन्ट सुनाउनु पर्दाखेरि it was a very fun incident. मैले एउटा इभेन्टमा गएको बेलामा मलाई लिटरली त्यो इभेन्टमा जानुको एक दिन अगाडि एकजनाले डिएम गर्नुभएको थियो। के भन्नुभएको थियो भन्दाखेरि मलाई सर्टेन लिस्ट छ मसँग, मलाई यो यो पोजिसनको लागि इन्टर्नहरू चाहियो, फुल्ली रिमोट, जिरो एक्सपिरियन्स, हामीले सबै कुरा ट्रेनिङ दिन्छौँ, पे पनि गर्छौँ भन्ने एकदम राम्रो पोजिसन आएको थियो। I was happy, कुनै कम्पनीले यस्तो पनि गराएको छ भनेर। भोलिपल्ट इभेन्टमा जाँदाखेरि I found one person who needed that internship. मैले उसलाई त्यसको लागि रिकमेन्ड गर्दै थिएँ। रिकमेन्ड गर्दाखेरि इन रिटर्न नेक्स्ट जेएसको इन्टर्नको लागि चाहिँ त्यो पोजिसन ओपन थियो। अनि रिटर्नमा what I got was Next JS त क्लडले गरिदिरहेछ अहिले, सो अब त्यसको लागि चाहिँ पोजिसन छैन। So this is a real world example that एआईले चाहिँ जब खाइरहेको छ क्या अब। तर कस्तो जब्स खाइरहेछ भन्दाखेरि त्यो कम्पनीलाई चाहिँ नेक्स्ट जेएसको जुन युज केस थियो it was very basic के, त्यो चाहिँ इन्टर्न्सहरूले पनि भर्खर सिक्दा सिक्दै डकुमेन्टेसन गरेरै त्यो के भन्छ कोड गर्न सक्ने टाइपको सिनेरियोहरू थियो। सो त्यसमा चाहिँ they preferred using AI agents over hiring someone, किनभने हायरिङ गर्दाखेरिको कस्ट हुन्छ नि त, उसलाई ट्रेन गर्नु पर्यो, पे गर्नु पर्यो, इन्सेन्टिभ्सहरू दिनु पर्यो। सो त्यो सबभन्दा they rather choose to invest in AI agent जसले चाहिँ टिमअप गरेर काम गर्न सक्छ। सो हामीले पनि एआई एजेन्ट्सहरूलाई युज गरेर चाहिँ अब पेयर प्रोग्रामिङ भन्दा पनि हाइब्रिड टिमअप गरेर नै काम गर्न चाहिँ सिक्नुपर्छ, नत्र भने यसरी नै AI will take away the jobs. So त्यही कुरा भनिराख्दाखेरि हाम्रो GitHub Copilot is one of the best, not the very best, but one of the very best AI agent that we can use to code anywhere. And with anywhere, I mean across IDE, web, अनि मोबाइल पनि। For example, if you all have seen your GitHub, अनि छैन भने चाहिँ I'll just show you. GitHub पनि अहिले के भन्छ, oh, okay, this is strange. Okay. If you see, हाम्रो गिटहबमा चाहिँ अहिले कोपाइलट भनेर अभाइलेबल छ, जसमा चाहिँ मैले कोपाइलटलाई धेरै क्वेसन सोध्न सक्छु। फर इक्जाम्पल, मैले चाहिँ आफ्नो एउटा कुनै स्पेसिफिक रेपोजिटरी, let's चाहिँ हाम्रो हिजोको रेपोजिटरीमा क्वेसन गर्न सकेँ, do I have any pull request waiting to be reviewed and merged भनेर मैले सोध्छु भने, since I have a student developer pack, मसँग चाहिँ अलिकति प्रो लेभलको एक्सेस हुन्छ कोपाइलटको। सो उसले चाहिँ कोपाइलटले चाहिँ बेसिकली इन्फोहरू पुल गरेर yes you currently have 14 open pull request, यो वेटिङ फर रिभ्यू मर्ज भनेर आइरहेछ। त्यसै गरेर मेरो सबै के भन्छ पुल रिक्वेस्टहरू देखिरहेको छ होइन। सो या बेसिकली गिटहब भनेको चाहिँ अब गिटहब कोपाइलट भनेको चाहिँ अक्रस प्लेटफर्म्समा चाहिँ अभाइलेबल हुँदै गएछ। फर इक्जाम्पल अहिले हामीले github.com को हेरेँ, त्यस्तै गरेर भिएस कोडमा हामीले धेरै पहिलादेखि यसरी गिटहबको यो च्याट भन्ने फिचर युज गर्दै आइरहेछौँ हिजो।
क्विजमा पनि हेरेका थियौँ। And not just VS Code, हामीले स्कुल कलेजमा के भन्छ पढ्दाखेरि जेटब्रेनको आइडिई युज गऱ्यौँ होला, कतिजनाले एक्लिप्स युज गर्नुभयो होला। इफ तपाईँहरू लाइक अलिकति ह्याकर टाइपको त के भन्छ आइडिईहरू एडिटरहरू युज गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने भिम युज गर्नुभयो होला, कतिजनाले एक्सकोड युज गर्नुभयो होला म्याक युजर्सहरूले। So it is now available across platforms है। एउटा मात्रै स्पेसमा जस्तो कि हामीले कुनै एलएलएम युज गर्छौँ, च्याट एजेन्टहरू, फर इक्जाम्पल च्याट जिपिटीको कोडेक्स, क्लड डेस्कटपहरू युज गर्छौँ, उनीहरू चाहिँ जस्तो आफ्नै एउटा प्लेटफर्म बनाएर बसेको हुन्छ नि। गिटहब कोपाइलट चाहिँ बेसिकली तपाईँहरूको अक्रस प्लेटफर्म चाहिँ अभाइलेबल छ। अनि अहिले चाहिँ रिसेन्टली टर्मिनलमा पनि अभाइलेबल छ क्या। And the fun fact is हामीले गिटहब कोपाइलटलाई चाहिँ जस्ट कोडिङको लागि मात्र नभएर बियोन्ड कोडिङको लागि पनि युज गर्न सक्छौँ कि। त्यसको चाहिँ अहिले म एउटा लाइभ इक्जाम्पल तपाईँहरूलाई सो पनि गर्छु। सो गिटहब कोपाइलटमा चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ मोडलहरू छ होइन। बेसिकली कसरी बुझ्न मिल्छ भन्दाखेरि if GitHub Copilot भनेको एउटा चाहिँ एउटा बडी हो कि, जुनियर डेभलपरको बडी हो, त्यसको भित्र जुन ब्रेन लाग्छ नि कोडिङ गर्नको लागि, त्यसलाई चाहिँ त हाम्रो यो मोडल हो कि खासमा। सो यो मोडलहरू चाहिँ तपाईँले एउटा कुनै स्पेसिफिक युज गर्नुपर्छ भन्ने छैन। फर इक्जाम्पल तपाईँहरूले एन्थ्रोपिकको, त्यस्तै गरेर जिपिटीको, त्यस्तै गरेर अरू धेरै मोडल्सहरू यसरी युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मसँग चाहिँ अहिले GPT 5.4, Claude Haiku, Sonnet अनि यसै गरेर 5.3 कोडेक्सहरूको जस्तो मोडलहरू पनि अभाइलेबल छ। सो बेसिकली तपाईँहरूले चाहिँ यो कति मोडलहरू चाहिँ तपाईँले फ्री एक्सेस गर्दाखेरि चाहिँ पाउनुहुन्न, तपाईँले स्टुडेन्ट डेभलपर प्याकबाट प्रो एक्सेस गर्दाखेरि चाहिँ पाउनुहुन्छ with increase token usage. So basically तपाईँहरूसँग मोडलको धेरै अप्सनहरू छ। तपाईँहरूले एन्थ्रोपिकको युज गर्न पाउनुभयो, ओपन एआई, गुगलको जेमिनाई, डिफ्रेन्ट काइन्ड्स अफ मोडलहरू युज गर्न पाउनुहुन्छ। र त्यति मात्रै नभएर if you prefer something specific, for example very intense वर्कको लागि चाहिँ म चाहिँ क्वेनको 3.5 9 बिलियन प्यारामिटरको मोडल्सहरू युज गर्छु। सो म चाहिँ आफ्नो एपिआई की ल्याएर को पाइलटलाई दिन्छु र त्यहाँबाट चाहिँ उसले मेन्सन गरेको भन्दा पनि आफ्नै एउटा प्राइभेट मोडल चाहिँ रन गरेर आएको हुन्छु। So you can bring your own key and use it as well. GitHub Copilot भनेको तपाईँहरूको अब कसरी भन्दाखेरि एउटा प्रोजेक्ट गरिदिने टुल मात्र होइन कि, it is your AI pair programmer. It can suggest code in real time. तपाईँलाई कोड कहीँ बुझ्न गाह्रो छ भने त्यसले कमेन्ट टु कमेन्ट गरेर सबै कोडहरू बुझाउन सक्छ, नेक्स्ट एडिट्सहरू सजेस्ट गर्न सक्छ। कुनै फाइलको कन्टेक्स्ट अथवा पार्टहरू बुझ्नु भएको छैन, एररहरू बुझ्नु भएको छैन भने you can use the GitHub Copilot chat feature गिटहबमा अथवा सिएलआईमा अथवा तपाईँहरूको भिएस कोडमा, अनि त्यहाँबाट चाहिँ बुझ्न सकिन्छ है। So here is one example of pair programming with GitHub Copilot in VS Code. So अघि मैले आफ्नो पुल रिक्वेस्ट हेरे जस्तै यहाँ एउटा युजरले चाहिँ आफ्नो रेपोमा भएको ओपन इस्युजहरू हेरिरहनु भएको छ। सो यही इस्युहरूमा चाहिँ is choosing to go with one issue, जसमा चाहिँ is giving एउटा डिजाइन अनि saying that please create HTML and CSS file. So see, basically उसले चाहिँ एउटा जुनियर डेभलाई काम अराएको जस्तो अहिले कोपाइलटलाई काम अराउँदैछ and Copilot is doing that work. So basically हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि कोपाइलटहरू जस्तो एजेन्टहरूलाई चाहिँ हामीले पुरै प्रोजेक्ट गर्न युज गर्ने होइन कि, उनीहरूलाई काम गराउने हो, बट the thinking, planning, आर्किटेक्चरिङको जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामीले आफै गर्ने हो भनेर चाहिँ we are setting an example over here. We were supposed to have one more example over here. Okay, no worries. So VS Code मा चाहिँ तपाईँहरूले के भन्छ Copilot use गर्दाखेरि you get a lot of features. You can customize, test, build, plan, extend, modernize, orchestrate, delegate, manage, review or even optimize your code. Beginner लेभलमा चाहिँ मैले पनि कोड गर्दाखेरि एउटा मेजर प्रब्लम चाहिँ के फेस गर्थेँ भन्दाखेरि अप्टिमाइजेसनको के। मैले कोड लेख्थेँ, एकदम रफ कोड लेख्थेँ, त्यसपछि त्यसलाई अलिकति क्लिन गर्न ट्राई गर्थेँ, अनि त्यसलाई चाहिँ सर्भरमा राख्दाखेरि कसरी अप्टिमाइज, रिसोर्स कन्जप्सन एकदम स्मार्टली युज गर्ने भन्ने कुराहरूमा चाहिँ गर्थेँ। तर स्टिल कति पार्टमा चाहिँ त्यो ल्याक गर्थ्यो कि, क्लिन कोडिङ गर्दाखेरि पनि ल्याक गर्थ्यो। सो त्यतिखेर चाहिँ यति राम्रो टुल्सहरू थिएन। अहिले चाहिँ मैले कोड गर्दाखेरि I right very रफली, अनि त्यसपछि अहिले त मलाई क्लिन कोडिङ र अप्टिमाइजेसनको वेजहरू पनि थाहा छ। सो म चाहिँ बेसिकली कोपाइलटलाई चाहिँ एज पर the scenario आफै पहिला प्लान गर्छु कि यो केसमा कुन एल्गोरिदम कसरी लेख्दाखेरि ठिक हुन्छ भनेर, एन्ड then कोपाइलटलाई चाहिँ एक्जिक्युट गराउँछु। I can write that code होइन, but writing code with AI is faster. तर ब्याकएन्डमा चाहिँ म लजिक चाहिँ आफ्नै लगाउँछु कि I don't make AI think and के भन्छ राइट the code. Thinking र प्लानिङको जुन बेसिकली पार्ट हुन्छ नि, त्यो चाहिँ म आफै गर्छु, तर कोपाइलटलाई चाहिँ एक्जिक्युसनको पार्टमा राख्छु कि because it executes faster than I do. Okay, did I open a wrong slide or what? Okay, so basically app मोडर्नाइजेसनको लागि पनि युज गर्न सकिन्छ होइन। तपाईँहरूले अब आफ्नो एनसेमतिर गएर कहीँ एक्जाम के भन्छ कम्पनीजहरूमा इन्टर्नसिपहरू जोइन गर्नुभयो भने one thing what you will realize is कति कम्पनीहरूमा चाहिँ जावाहरू युज भइरहेको कम्पनीमा चाहिँ अलिकति ब्याकडेटेड कोडहरू पनि युज भइरहेको हुन्छ कि because it's working on my डिभाइसवाला logic use हुन्छ क्या त्यहाँ चाहिँ। तर त्यो कोडको पुरै लेगेसी सिस्टमलाई चेन्ज गर्दाखेरि जावा डट नेट जस्तो सिस्टमहरूको के भन्छ लेगेसी कोडहरूलाई चेन्ज गरेर मोडर्नाइज गर्न खोज्दाखेरि it is very hassle. त्यही भएर चाहिँ we can use Copilot for app modernization, किनभने if you do it by yourself तपाईँहरूलाई प्लानिङ र एक्जिक्युसन गर्दा गर्दा टेस्टिङ गर्दा गर्दा it will take months. तर if you do it with Copilot, like hybrid team up गरेर पेयर प्रोग्रामिङ गरेर if you do that, महिनाको काम तपाईँहरूको केही दिनमै सक्सेस पनि हुन्छ कि। One of the best use case of GitHub Copilot is CLI. तपाईँको एआई चाहिँ टर्मिनलमै चलिदिन्छ सिधै। यहाँ चाहिँ एउटा के भन्छ डेमो राखेको छु मैले, will see that. अनि त्यसपछि यसको एउटा म कोडिङ बाहेक पनि एउटा प्र्याक्टिकल युज केस चाहिँ तपाईँहरूलाई सो गर्छु। सो बेसिकली यहाँ चाहिँ एउटा युजरले के गरिरहनु भएको छ भन्दाखेरि they are starting the Copilot and after that they are creating एउटा event viewer for the Windows. विन्डोजको लागि चाहिँ एउटा बेसिकली इभेन्ट भ्युवर युज गर्दै हुन्छ, जसले चाहिँ हाम्रो डिभाइसमा भइरहेको डिफ्रेन्ट इभेन्ट्सहरूलाई चाहिँ सो गर्छ। तर टर्मिनलमा त्यो हेर्दाखेरि अलिकति बोरिङ टेक्स्टी लाग्छ होइन। सो उहाँले चाहिँ एउटा के भन्छ they are using something के भन्छ a better UI युएक्सको कुरा चाहिँ कोपाइलट युज गरेर क्रिएट गर्दै हुन्छ। So basically after using that you can see एउटा इभेन्ट लगर छ जसमा चाहिँ they are seeing all the events that are happening in their OS. So this is one of the use होइन। अर्को एउटा असम युज के छ भन्दाखेरि म तपाईँहरूलाई यो चाहिँ लाइभ नै गरेर देखाउँछु। मेरो टर्मिनलमा स्क्रिन देखिरहनु भएको छ है सबैले? अब यसमा चाहिँ ओके। सो मैले चाहिँ यहाँ पहिला सुरु कोपाइलट अलरेडी इन्स्टल गरेर राखेको छु। तपाईँहरूले गर्नु भएको छैन भने you can download it online. So मैले एकपल्ट Copilot, okay wait, before I start Copilot what I wanna show is so basically चाहिँ यो चाहिँ मेरो डाउनलोड फोल्डर हो होइन। You can C यहाँ फोल्डर्सहरू पनि छ, तर कति फाइल्सहरू बाहिर छ। यो चाहिँ मैले रिसेन्टली एकपल्ट सफा गरेको थिएँ कोपाइलट युज गरेरै, तर यो फेरि फोहोर भइसकेको छ कि। अब लास्ट टाइम चाहिँ मेरो डाउनलोड फोल्डरमा चाहिँ अराउन्ड 8700 फाइल्सहरू थियो कि डाउनलोड भएको। सो सबै फाइलहरू बाहिर थियो। There were different types of file, कुनै पिडिएफ, इमेजेस, एक्सेल फाइल्सहरू, त्यस्तै गरेर कोडको फाइल्सहरू पनि थियो। अब मैले वान बाई वान सबैलाई फोल्डरमा सर्टिङ गरेर राख्न थालेको भए it would have taken so much time के। बट I use Copilot, जसले गर्दाखेरि चाहिँ मेरो काम लास्टै सजिलो भएको थियो कि। अब म बेसिकली कोपाइलटलाई गएर के अर्डर गर्छु भन्दाखेरि sort all my files in this directory by creating respective folder as per file types. भनेको जुन जुन फाइल टाइप्सहरू छ त्यही त्यही फाइल टाइप्सको, फर इक्जाम्पल एउटा पिडिएफ भन्ने अथवा डकुमेन्ट्स भन्ने बनाऊ, त्यसको भित्र जति पनि पिडिएफहरू, डक एक्स फाइलहरू छ उनीहरूलाई चाहिँ सेभ गर्छौ। त्यस्तै गरेर एक्सेलको लागि त्यो सेम इमेजेस भनेर जेपिजी, पिएनजी, डिएनजी इमेजेसहरू सेभ गर्ने जस्तो कुराहरू चाहिँ मैले कोपाइलटलाई गर्न लाउँछु। अब 8000वटा फाइललाई मैले म्यानुअली सर्ट गर्न कति टाइम लाग्थ्यो होला भर्सेस कोपाइलटलाई चाहिँ let's see कति टाइम लाग्दो रहेछ। We are starting at 8:35. See, यसले अरू फाइल्सहरू पनि गर्दैछ। अब यहाँ मलाई चाहिँ एउटा चोइस दियो है। कोपाइलटहरू युज गर्दाखेरि एउटा कुरा चाहिँ के याद गर्नु भन्दाखेरि, either we can approve it and let it do anything it wants, होइन, or we can be the human in the loop to supervise the work. Best is supervise the work, किनभने समटाइम्स के हुन्छ भन्दाखेरि हामीले यस्तो एआईको टुल्सहरू युज गर्दाखेरि, एजेन्ट्सहरू युज गर्दाखेरि हामीलाई चाहिँ लिमिटेड टोकन दिएको हुन्छ नि त। अब हामीले यसलाई फुल फ्लेज मोडमा एक्जिक्युट गर्न छोडिदियौँ भने के भन्छ, it can like keep on running a loop के, गर्ने कि नगर्ने भनेर सोध्छ, आफैले गर भन्छ, फेरि कन्फ्युज भएर फेरि सोध्छ, and a constant loop starts running के। त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले हाम्रो एआईको हाम्रो टोकनहरू चाहिँ एकदम छिटो एक्जस्ट गर्छ कि। So better we stay in the loop, human in the loop, and then supervise the work. अब जस्तो यहाँ चाहिँ यसले मलाई के भन्दैछ भन्दाखेरि एउटा एमकेडिआइआर र एमभी भन्ने कमान्ड छ, भनेको एउटा डिरेक्टिभ बनाउने कमान्ड छ, एउटा चाहिँ मुभ गर्ने कमान्ड छ। अब यो दुईटा कमान्ड भनेको चाहिँ एज पर my knowledge उसलाई युज गरिराख्नु पर्ने हुन्छ। So there is nothing bad in allowing यो कुरा चाहिँ। सो यो सेसन जुन हाम्रो चलिरहेको छ, यो सेसनभरि चाहिँ मैले ल युज गर भनेर छोडिदिन्छु। सो उसले चाहिँ अब मेरो फाइल्सहरू सबै अर्गनाइज गर्दैछ अनि यसरी नै चाहिए अनुसार के भन्छ सबै डिरेक्टरीहरू क्रिएट गर्छ अनि फाइल्सहरूलाई पनि मुभ गर्दै जान्छ। So as you can see, हामीले चाहिँ 35मा स्टार्ट गरेको थियौँ, एक मिनट त मेबी मैले बोलेरै खाएँ होला। 36ले चाहिँ 1 or 2 मिनट्समा चाहिँ it has के भन्छ summarize all my, it has like sorted all my files. So के भएछ भन्दाखेरि चारवटा भिडियो फाइल, 13वटा इमेज फाइल, 13वटा पिडिएफ, आर्काइभ्स, इन्स्टलर्स अनि अडियो फाइल्स, डकुमेन्ट्स, कीहरू, लाइक मेरो सिक्रेट कीहरू एसएसएचको अनि जेसनको डेटा फाइल्सहरू, यस्तो धेरै कुराहरू चाहिँ it has sorted के। सो अघिसम्म मेरो त्यस्तो फोहोर भएको document, which directory was I in? Yeah, so basically जति पनि के भन्छ मेरो पहिला चाहिँ फाइल्सहरू थियो, अहिले चाहिँ सबै सर्टेड भइसकेको छ है। सो हामीले चाहिँ कोपाइलटहरूलाई not just for coding तर हाम्रो जेनरल युज केसको लागि पनि युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ that's what I wanna show to you all. अब अर्को युज भनेको चाहिँ एउटा एकदम राम्रो युज के छ भन्दाखेरि हाम्रो रेपोमा हामीले चाहिँ कोड लेखेर छोडिसकेका हुन्छौँ होइन। सो कहिलेकाहीँ चाहिँ हामीलाई रेपोमा एउटा दुइटा काम गर्नुपर्ने हुन्छ, तर त्यसको लागि चाहिँ एक्सेस गर्नलाई हामीसँग ल्यापटप अथवा डिभाइस हुँदैन। त्यस्तो केसमा what we can do is we can use Copilot to run background task in the GitHub. For example, I will do a live example as well. यहाँ चाहिँ एउटा युजरले के गराउनु छ भन्दाखेरि they are assigning a task, एउटा इस्यु खोलेर, अनि त्यसपछि they are assigning Copilot. Copilot चाहिँ सबै टास्कहरू हेरेर, सबै काम गरिसकेर, कमिटहरू गरेर, सबै कुरा गरिसकेपछि चाहिँ they are finally merging the file, merging the changes into the GitHub repo itself. So हाम्रो केसमा चाहिँ what we'll do is, suppose हाम्रो हिजोको यो रेपो छ होइन, Git and GitHub with CFC Pokhara. So हामी चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि इस्युजमा जान्छौँ। I go create a new issue. Issue भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि मलाई मेरो रेपोमा कुनै काम गराउनु छ होइन, मैले ओपन सोर्सको लागि आफ्नो रेपो ओपन गरेको छु। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि इस्यु क्रिएट गरेर चाहिँ हाम्रो के भन्छ कसैले कोड हाम्रो प्रोजेक्टलाई चलाएर हाम्रो प्रोजेक्टमा यो यो कमी कमजोरी छ, यो यो इस्युहरू भेटेको छ भन्ने कुरा चाहिँ रिपोर्ट गर्न चाहिँ सक्छ है। सो म चाहिँ के गर्छु भन्दाखेरि एज you can C मेरो यहाँ रिडमीमा केही पनि गतिलो डकुमेन्टेसन छैन है। सो म चाहिँ एउटा इस्युमा के क्रिएट गर्छु भन्दाखेरि create a proper summary documentation. म डिस्क्रिप्सनमा के भन्छु भन्दाखेरि read all the files in my repo and create a proper summarization documentation and push it to my repo भनेर हाल्छु है। मलाई चाहिँ बेसिकली एउटा डकुमेन्टेसन क्रिएट गर्नु छ आफ्नो प्रोजेक्टको, यो रेपोको, जुन चाहिँ मैले के भन्छ के भन्छ, कोहीले पनि मेरो यो रेपो भिजिट गर्दाखेरि चाहिँ they should be able to know कि के भइरहेको छ भनेर। सो म के गर्छु भन्दाखेरि यहाँ असाइनीमा जान्छु and you can see Copilot over here. अब मैले यसलाई असाइन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँ चाहिँ मलाई कन्टेक्स्ट माग्छ, यो दिएको प्रम्प्ट ठिक छ कि हामी अझ केही दिनु छ भनेर। मलाई अहिले केही पनि दिनु छैन अरू, सो will just assign. Assign गर्ने बित्तिकै you can C यहाँ एउटा इमोजी रियाक्ट भएको छ आँखाको। That means Copilot has seen my message and Copilot has now started working. कोपाइलटले सबै काम गर्दैछ। अब एकछिनमा चाहिँ तपाईँहरूले आफै पनि यो चेक गरेर हेर्न सक्नुहुन्छ। हामी चाहिँ आफ्नो काम गरिरहौँ, कोपाइलटले चाहिँ ब्याकग्राउन्डमा यो सबै कामहरू ह्यान्डल गरिदिन्छ है। त्यस्तै गरेर गिटहब मोबाइलमा पनि अभाइलेबल, गिटहब मोबाइलमा पनि के भन्छ कोपाइलट अभाइलेबल भइरहेको छ। कतिकोमा रोल आउट भइसकेको छ I guess, कतिकोमा भएको छैन क्यारे। सो मैले पनि धेरै, सरी what, so कतिजनाले चाहिँ के भन्छ भेटिसक्नु भएको छ होला यो अपडेट, कतिले भेट्नु भएको छैन होला। तर I have use this so many times के मलाई लाइक कुनै रेपोमा, आफ्नो प्रोजेक्टको रेपोमा चाहिँ सेक्युरिटी टेस्टिङहरू, क्युए टेस्टिङहरू गर्नु पर्दाखेरि चाहिँ मैले कोपाइलटलाई चाहिँ त्यो टेस्टहरू लेख्न लगाइदिन्छु। So it is very useful के। सो बेसिकली गिटहब कोपाइलटको एउटा subscription is gonna work in multiple places. तपाईँहरूले github.comमा VS Code, Visual Studio, Open Code, Z, OpenAI Codex VS कोडको भित्र, त्यस्तै गरेर रेकास्ट, सिक्वल सर्भर म्यानेजमेन्ट स्टुडियो, यस्तो धेरै ठाउँमा चाहिँ तपाईँहरूले युज गरेर चाहिँ कोपाइलटको एउटा बेस्ट युज केस चाहिँ बनाउन सक्नुहुन्छ, not just for development, not just for coding, but in other spaces as well. So with GitHub Copilot, it can help you with everything, like coding and executing को पार्ट उसले गरिदिरहेछ। अब रिमेनिङ पार्टहरू जस्तो deployment, designing, architecture, planning, migration, documentation, even testing and research जस्तो काम चाहिँ GitHub Copilot can solely look into it. It's no more just an AI agent के, it is basically your assistant junior developer who is gonna work for you. त्यस्तै गरेर हामीसँग एउटा अक्टो ब्राउजर भन्ने पनि छ होइन, जसमा चाहिँ what happens is it is an agentic browser, जसमा चाहिँ where you can give it task, अनि यसले चाहिँ अटोमेसन गरे जस्तै टास्कहरू फलो गर्दै तपाईँहरूलाई वेब पेजको थ्रु स्किमर गर्दै लिएर जान्छ। For example, as you can see, के भन्छ, एउटा युजरले चाहिँ एउटा रेडिट पेजको लिङ्क दिएर त्यसको बारेमा सोध्नु भएको थियो। सो कोपाइलटले चाहिँ त्यो लिङ्कलाई भिजिट गर्यो, डिरेक्टली लिङ्क नै खोलेर देखायो। त्यसपछि चाहिँ त्यसले त्यो पेजको पुरै समरीहरू निकालेर चाहिँ युजरलाई प्रोभाइड गर्यो। For example, as you can see here, it has posted about Copilot SDK weekend contest भनेर। So Copilot can be in your workflow in different roles. For example, तपाईँहरूले नयाँ कुनै प्रोजेक्टमा काम गरिरहनु भएको छ भने तपाईँले त्यहाँ कोपाइलटको च्याटको फिचर युज गरेर त्यो प्रोजेक्टको कोडको बारेमा बुझ्न हेल्प गर्न सक्छ, सिआइसिडीको पाइपलाइन्सहरूकोमा हेल्प गर्न सक्छ, कोड रिभ्यू गर्न, युनिट टेस्टिङ, सेक्युरिटी एन्ड आफ्नो एप्सहरूलाई चाहिँ एआई पावर बनाउन पनि हेल्प गर्न सक्छ है। Now, if you have a student developer pack, you can start using Copilot in your code base. तपाईँहरूले प्रोजेक्ट गर्दाखेरि you can learn how to use Copilot in different ways in your code base. अनि त्यसरी चाहिँ you can try it. Like हामीले अहिले गरे जस्तै कोपाइलट सिएलआई, कोपाइलटको अरू भर्जन्सहरू पनि छ, जस्तो क्लाउडमा युज गर्न मिल्छ, एजेन्टिक वर्कफ्लोज बनाएर युज गर्न मिल्छ, धेरै कुरामा युज गर्न मिल्छ। So give it a try, everyone. That was it. एउटा चाहिँ के भन्छ, या अहिले चाहिँ यो स्क्यान गरेर केही फाइदा छैन, किन भन्दाखेरि if you all joined Copilot Dev Days physically, एउटा चाहिँ ऱ्याफल चलिरहेको थियो, जसमा चाहिँ धेरैजनाले कोपाइलट प्रो प्लसको 1 इयर सब्सक्रिप्सन जित्ने चान्स पाउनु भएको थियो। धेरैजनाले पाउनु पनि भयो यो चाहिँ। सो या अहिले चाहिँ यो अलिकति एक्टिभ छैन, but you have student developer pack, जसले चाहिँ प्रो प्लस नदिए पनि एटलिस्ट प्रो चाहिँ तपाईँहरूलाई 1 इयरको लागि प्रोभाइड गर्छ है। र यसै गरेर the session has not come to an end right now. Let me just cancel this. The session has not come to an end so far. What we'll do now is हामीले चाहिँ एआईलाई युज गर्ने बारेमा त सिक्यौँ, तर how are we going to use it effectively भन्ने कुरा चाहिँ अब हेर्छौँ है। So this is your level of becoming an AI augmented developer. This is level 1, the pilot journey begins. So basically हामीले चाहिँ एआईलाई युज गरेर कोडिङ गर्दाखेरि चाहिँ कस्तो माइन्डसेट राख्नुपर्छ भन्दाखेरि you are the pilot. Like every time होइन, एउटा एयरप्लेनलाई के भन्छ उडाउनको लागि चाहिँ दुईटा पाइलट चाहिरहेको हुन्छ। एउटा हुन्छ main pilot who takes all the decision, अनि co pilot who is like basically follows the orders, follows the decision and does the work kind of thing. So in your case, you are the pilot, AI is the co-pilot है। You provide the intent, logic, story, rules सबै हामीले डिफाइन गर्छौँ। एआईले चाहिँ बेसिकली त्यो गाइडलाइन्सहरूलाई फलो गरेर चाहिँ को पाइलट, सरी, एआईले चाहिँ त्यो गाइडलाइन्सहरूलाई फलो गरेर इम्प्लिमेन्टेसनमा चाहिँ जान्छ। फर इक्जाम्पल सिन्ट्याक्स, बोइलर प्लेटको कामहरू हुन्छ, बग फिक्सेसको क्विक सानो सानो बग फिक्सेस हुन्छ नि। सो त्यस्तो कुराहरूमा चाहिँ एआईले चाहिँ तपाईँको को पाइलट बनेर इम्प्लिमेन्टेसनतिर चाहिँ काम गर्छ। अब हामीले यो गर्ने भन्दा भन्दै पनि प्रम्प्ट गर्दाखेरि चाहिँ हामीले धेरै मिस्टेक गरिरहेको हुन्छौँ, प्रपरली प्रम्प्टिङ गरिरहेको हुँदैनौँ होइन। हामीलाई चाहिएको भन्दा बेसी कहिले थोरै आउटपुट आइरहेको हुन्छ। सो अहिले चाहिँ one of the very standard prompting technique is this Trinity prompt, जसमा चाहिँ हामीले यो तिनवटा कुरालाई डिफाइन गरेर बेसिकली एआईलाई चाहिँ एकदम प्रपरली काम गर्न लाउन सक्छौँ कि। After this session you can use this prompting technique basically to do some of your project. Like सबजनाले चाहिँ आफ्नो एउटा पोर्टफोलियो वेबसाइट बनाउने चाहिँ ट्राई गरौँ यो प्रम्प्ट युज गरेर है। सो बेसिकली हामीले के गर्छौँ भन्दाखेरि तिनवटा कुरा चाहिँ डिफाइन गर्छौँ। एउटा भनेको चाहिँ हाम्रो रोल। फर इक्जाम्पल let's चाहिँ म एउटा पाइथनको गेम बनाउँदैछु है, म चाहिँ फर्स्ट सेमेस्टरमा छु, पाइथन युज गरेर एउटा फ्ल्यापी बर्डको गेम बनाउँदैछु है। सो बेसिकली मैले एआईलाई चाहिँ पहिला के रोल दिन्छु भन्दाखेरि you are an expert Python game tutor for beginners भनेको एआईले चाहिँ पाइथन युज गरेर गेम बनाउँछ पनि र बिगिनर्सहरूलाई ट्युटर पनि गर्छ भन्ने कुरा भने है। त्यसपछि कन्टेक्स्ट, अब हामीले एआईलाई चाहिँ के गराउन खोजिरहेछौँ। So I am a first sem student building a game using Pygame. यो चाहिँ मैले भेरी बेसिक कन्टेक्स्ट दिएँ है। तपाईँहरूले चाहिँ अलिकति इनडेप्थ गएर फर इक्जाम्पल मैले यसलाई युज गरेर एउटा फ्ल्यापी बर्ड गेम बनाउने भएको भए I am a student building a Flappy Bird game in two dimensional world using Pygame भनेर चाहिँ मैले यसलाई कन्टेक्स्ट दिन्थेँ। त्यसपछि हामीले एउटा कन्सट्रेन्ट भनेर दिन्थ्यौँ है। कन्सट्रेन्ट भनेको चाहिँ whenever AI does the work, त्यसले चाहिँ यो एउटा रुललाई चाहिँ जहिले पनि फलो गर्नुपर्छ। त्यसको लिमिटेसन भन्नु कि त्यसको कन्सट्रेन्ट भन्नु कि त्यसले यो कुरालाई चाहिँ जहिले पनि फलो गर्नै पर्ने हुन्छ भनेर चाहिँ एउटा सेट गर्छौँ। सो यो केसमा चाहिँ हामीले के राख्छौँ भन्दाखेरि explain every line of code, don't use complex libraries. किनभने हामीले त एउटा simple project, just learning project बनाउन खोजिरहेको छौँ। सो त्यो बनाउँदाखेरि चाहिँ हामीले चाहिँ एआईलाई के भन्यो भन्दाखेरि हामीलाई चाहिँ every line of code explain गर्नु पर्यो र कम्प्लेक्स लाइब्रेरी दिनु परेन। बिगिनर लेभलमा चाहिँ मैले पनि यो मिस्टेक चाहिँ के गरेको थिएँ भन्दाखेरि भर्खर भर्खर एआई असिस्टेड कोडिङहरू आउँदाखेरि हामीले के मिस्टेक गरेका थियौँ भन्दाखेरि एआईलाई सबै कोड लेख्न लगाइदिन्थ्यौँ, त्यसपछि आफूले एउटा पनि कोड बुझ्थेनौँ। त्यसपछि हामीलाई एउटा फर लुप लेख्न पनि एकदमै गाह्रो हुन थाल्यो कि। So that was our mistake. त्यतिखेर हाम्रो मेन्टरहरूले पनि हामीलाई यो टेक्निकहरू सिकाउनु भएको थियो। So basically whenever you use AI to write code, त्यो कोडको सिन्ट्याक्सले चाहिँ लजिक के दिइरहेको छ। इभन if तपाईँहरूले एउटा सिङ्गल भेरिएबल असाइन गराउनु भएको छ, सपोज सीमा हामीले जस्तो, सीमा होइन पाइथनमा जस्तो हामीले के भन्छ एउटा भेरिएबल असाइन गर्छौँ नि, फर इक्जाम्पल क्या एज इक्वल्स टु 24 भनेर हामीले हाल्छौँ। सो एज भन्ने भेरिएबलमा हामीले 24 भन्ने भ्याल्यु इन्सर्ट गरिरहेछौँ नि। Basically each and every line of code should be explained. अब इच एन्ड एभ्री लाइन गर्दाखेरि चाहिँ टोकन अलिकति एक्जस्ट हुन्छ, तर एआई अलिकति स्मार्ट छ, यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा फङ्सनालिटीको जति कोड हुन्छ त्यसलाई चाहिँ एउटा बक्समा राखेर तपाईँलाई ठ्याक्क त्यति पार्ट चाहिँ एक्सप्लेन गरिदिन्छ कि ओके सो यो कोडले चाहिँ यो लजिक इम्प्लिमेन्ट गरिरहेको छ, यो कोडले चाहिँ यो फङ्सन इम्प्लिमेन्ट गरिरहेको छ भनेर भन्छ। बाई युजिङ this prompt तपाईँहरू सबैले चाहिँ एउटा मजाको प्रोजेक्ट बनाउन सक्नुहुन्छ by effectively using your tokens, अनि by not just executing the making the AI do each and everything, but also learning from the process. Okay.
सो एउटा चाहिँ म सबैलाई के सजेस्ट गर्छु भन्दाखेरि हाम्रो जुन गिट एन्ड गिटहबको जुन हामीले एउटा युज विथ सिएफसी पोखरा भनेर एउटा रेपो बनाएको थियौँ, त्यसमा चाहिँ सबैजनाले चाहिँ if you want, if you are interested, you can make एउटा गेम होइन, फ्ल्यापी बर्डको अथवा एनिथिङ। लाइक रिसेन्टली मैले झापामा यो इभेन्ट गर्दाखेरि स्टुडेन्ट्सहरूले कस्तो गेम बनाउनु भएको छ भन्दाखेरि फ्ल्यापी बर्डको गेम, तर त्यसमा चाहिँ स्पेस दाबेर पनि बर्डलाई कुदाउनु भन्दा they use camera, अनि क्यामरा युज गरेर चाहिँ उहाँहरूले यसरी पिन्च गर्ने बित्तिकै बर्ड चाहिँ उड्दो रहेछ कि। That was a very interesting game. कतिजनाले त्यो गेममा साउन्डहरू, भिजुअल्सहरू, बर्डको ठाउँमा क्याट, माउस यस्तो कुराहरू राखेर पनि just AI, they did not know coding, they did not know a single line of code, loop soup के के लेख्ने हो उहाँहरूलाई कन्सेप्चुअली सीमा मात्रै आउँथ्यो because they were first semester students, तर they made a fully functional game in Python just using AI. So it was not bad, it was for their experience. उहाँहरूलाई बेसिकली त्यो कोडले कसरी काम गर्दो रहेछ, लजिक कसरी लाउँदो रहेछ भन्ने कुराको चाहिँ एक्सपिरियन्स गर्न थियो, and which they did and executed it very well. So I suggest if सबैजनासँग स्टुडेन्ट डेभलपर प्याक छ भने सबैजनाले त्यो युज गर्दा हुन्छ। इफ छैन भने सबैले एउटा स्टुडेन्ट डेभलपर प्याकको लागि अप्लाई गरेर आफ्नो कलेजको आइडी कार्डहरू युज गरेर स्टुडेन्ट डेभलपर प्याकको लागि अप्लाई गरेर कोपाइलट प्रो युज गरिकन चाहिँ एउटा गेम बनाएर त्यो रेपोमा हामीले पुल रिक्वेस्ट जुन हामीले हिजो गरेका थियौँ टास्क, त्यो पुल रिक्वेस्टवाला टास्क गरिकन सबैले चाहिँ गेम हाल्न मिल्छ है। अनि if I find it interesting, maybe I manage some swag for you, maybe a T-shirt अथवा a plushie, maybe I try my best. तर प्रोजेक्ट्सहरू चाहिँ के भन्छ एकदमै दामी हुनु पनि जरुरी छैन। It can be very basic, it can be good, तर एटलिस्ट गरेको छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो है। अनि त्यही के भन्छ कमेन्टमा गएर मैले केही कुराहरू सोध्न पनि सक्छु, नट पुरै टेक्निकली भएर त म सोध्दिनँ, तर के भन्छ बेसिक इन्फर्मेसनहरू चाहिँ मैले सोध्छु है। अल्सो the rubber duck भन्ने कतिजनालाई थाहा छ कि थाहा छैन? सो बेसिकली रबर डक भनेको चाहिँ यस्तोलाई भन्छ होइन, you can see it in my camera अहिले चाहिँ। सो रबर डक भनेको चाहिँ यस्तो एउटा रबर डकी हो कि पहिला पहिला चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि, even I used to do this, that's why I have this rubber duck. So पहिला हामी के गर्थ्यौँ भन्दाखेरि हामीलाई कुनै पनि टेकमा प्रब्लम हुँदाखेरि कन्सेप्चुअली हामी कहीँ पनि अड्किँदाखेरि चाहिँ हामी चाहिँ यो डकसँग कुरा गर्थ्यौँ कि यसलाई चाहिँ बेसिकली आफ्नो प्रब्लम भन्दाखेरि त्यो बोल्दा बोल्दै कुरा गर्दा गर्दै चाहिँ हामीलाई आफै एन्सरहरू आउन थाल्थ्यो कि, अनि we used to code. So basically अहिलेको हाम्रो डिबगिङ पार्टनर भनेको चाहिँ कोपाइलट हो कि। हामीले जस्तो हिजो क्विजमा एउटा कोपाइलट च्याट भन्ने फिचर हेरेको थियौँ नि, हो। सो त्यो कोपाइलट च्याटको फिचर युज गर्दाखेरि हामीले चाहिँ त्यसलाई कोडमा आएको एररहरू, कन्सेप्चुअल एररहरू, त्यस्तो कुराहरूको लागि चाहिँ के भन्छ युज गर्न सक्छौँ। फर इक्जाम्पल कुनै एरर आइरहेको छ भने त्यो एररलाई आफ्नो टर्मिनलबाट कपी गरेर आफ्नो आफूले चाहिएको एआईमा अथवा कोपाइलटको च्याटमा गएर पेस्ट गरेर "Why is this happening? Explain it like I'm a student" भनेर सोद्धाखेरि उसले त्यो बगलाई यस्तो मजाले बुझाइदिन्छ द्याट भोलिको दिनमा if any such error comes, त्यो एरर आउनुभन्दा अगाडि नै you will figure out कि ओके यो कोड यसरी लेखाएको छ, यसले गर्दाखेरि चाहिँ एरर आउन सक्छ है भनेर। Always remember integrity and safety. AI use गर्दाखेरि हाम्रो डेटाहरू डिफ्रेन्ट सर्भर्सहरूमा जान्छ, त्यही भएर avoid pasting any secrets like तपाईँहरूको एपिके को की, एपिआई किजहरू, तपाईँहरूको एलएलएमको सब्सक्रिप्सनहरूको किजहरू, पासवर्ड्सहरू, यस्तो कुराहरूलाई चाहिँ please do not paste it in AI. Always stay away from that, किनभने we have to maintain integrity and safety. अहिले चाहिँ हामीले जस्ट के भन्छ आफै आफ्नो कोड गर्दाखेरि चाहिँ त्यस्तो इस्यु नआउला, तर भोलिको दिनमा कम्पनीमा लगेर त्यसरी गर्दाखेरि it can be really harmful if यो सेन्सिटिभ डेटाहरू चाहिँ बाहिर गयो भने। Also, if you just copy paste without reading, you aren't learning, you are just a printer. एआईलाई use गर्ने भनेको बिल्ड गर्नलाई हो कि कपी पेस्ट गर्नको लागि होइन। त्यो त प्रिन्टरले पनि गरिदिइहाल्छ। जस्ट कोड आयो, कपी गर्यो, पेस्ट गर्यो, रन गर्यो, प्रोजेक्ट चल्यो, खुसी भयो, त्यस्तो होइन। हामीले के कोड पेस्ट गरिरहेको छौँ, के कोड कपी गरिरहेको छौँ, you have to understand every logic behind it के। त्यसरी चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। So that was it. If कसैलाई केही क्वेसन छ भने we can move on to that. आज अनफर्चुनेटली मैले धेरै क्वेसन दिन पाउँदिनँ, किनभने I am working on something very interesting which I share with you हामी जाने बेलामा चाहिँ, which is gonna be an interesting opportunity for many of you as well.
अहिलेसम्मको सेसनमा कसैलाई केही क्वेसन्सहरू छ? म चाहिँ यहाँबाट क्वेसन्स हेर्छु। या कम्पनीहरू हुन्छ, लाइक धेरै कम्पनीजहरू छैन होइन जसले एक्सपिरियन्स नभएकोलाई पनि हायर गर्दैन, गर्छ। तर के भन्छ, एक्सपिरियन्स छैन भन्दैमा हायर गर्ने नगर्ने हुँदैन। यस्तो कम्पनीहरूले चाहिँ तपाईँहरूको लर्निङ प्यासन कतिको छ। अब अहिले मैले एआईलाई युज गरेर पेयर प्रोग्रामिङ गर्ने कुराहरू गरेँ, सो उहाँहरूले पनि आजकलको जमानामा त्यो सिन्ट्याक्स सोध्ने, त्यो फङ्सन्सहरू लेखाउने, पुरै लुप नै स्क्रचबाट लेखाउने, यस्तो यो स्टुपिड टास्कहरू गराउनुहुन्न कि उहाँहरूले चाहिँ लजिक सोध्नुहुन्छ। एक्सपिरियन्स नभए पनि पुरै पाइथनमा एउटा प्रिन्ट पनि लेख्न नआउनेलाई हायर गर्ने होइन कि, एटलिस्ट प्रोजेक्टहरू गरेको हुनु पर्यो आफैले भए पनि, र के गरेको छ, के कोड लेखेको छ भन्ने कुरा आफैले पनि बुझेको हुनु पर्यो। त्यस्तो कम्पनीहरूलाई फ्रेसर्सहरूलाई एकदम हायर गर्छ कम्पनीहरूले। सो या म सोसियल्सहरूमा पनि हालिरहेको हुन्छु यस्तो हायरिङको कुराहरू, so you can get connected and yeah, look into it. कोपाइलटबाट Claude Sonnet and other मोडल्सलाई remove किन हान्यो? पहिला थियो बट अहिले सोने भइरहेको रहेछ स्टुडेन्ट डेभ प्याकबाट। या यो रिसेन्टली आएको चेन्जेसहरू हो। खासमा के भयो भन्दाखेरि क्लडको सोनेटहरू, यो ओपसहरू चाहिँ एकदमै राम्रो मोडलहरू हो एन्ड they cost equally त्यति नै। सो स्टुडेन्ट डेभलपर प्याकमा चाहिँ त्यसको एक्सट्रिम युज हुन थाल्यो अनि अलिकति फाइनेन्सियली टफ भएको भएर चाहिँ it had to be remove. तर there are other models as well which can be use, जस्तो कि कोडेक्स पनि राम्रै छ, जेमा मोडलहरू पनि छ क्यारे, त्यो पनि युज गर्न सकिन्छ। ओपन राउटरमा I guess धेरै सस्तोमा अथवा फ्रीमा पनि कति मोडल्सहरू पाइरहेको हुन्छ, you can use anti ग्राभिटीमा पाइरहेको हुन्छ, त्यही भएर you can use those tools as well. Rocket science to ask Copilot to keep it simple. Yeah, कति एआईहरूले चाहिँ एकदम नाइस कुराहरू पनि बनाइदिनुहुन्छ। कोडेक्स I guess छ मेरोमा चाहिँ भर्खर आएको थियो क्यारे। Let me just see Codex छ कि छैन, हुन त पर्ने हो। या 5.3 कोडेक्स छ, GPT 5.3 codex. मेरो पनि स्टुडेन्ट डेभलपर प्याक नै हो, आइरहेको छ। If it's not available in yours, you can एकचोटि सपोर्ट रेज गरेर त्यो सपोर्टमा कुरा गर्न मिल्छ, त्यसमा कुरा गरेर you can figure that out. यस्तो हो, जसले पनि टोकन वाइज नै दिने हो टाइम भन्दा पनि। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, या यो केसेस चाहिँ मैले क्लड युज गर्दाखेरि एकदम फेस गर्छु होइन। के हुन्छ भन्दाखेरि कुनै दिन चाहिँ मैले पुरै 18 घन्टा युज गर्दाखेरि क्लड एक्सपायर भएको हुँदैन, तर कहिलेकाहीँ चाहिँ आधी घन्टा एक घन्टामा पनि एक्सपायर भइरहेको हुन्छ कि। त्यो भनेको भन्दाखेरि टोकन एक्सपायर भएको हो। हामीले कति कम्प्लेक्स काम गराइरहेको छौँ त्यसमा डिपेन्ड पर्छ कि। अब आधी घन्टामा नै मैले त्यसलाई एकदम क्वान्टम कम्प्युटिङ टाइपको कुराहरू गराउन लाग्यो भने त त्यो मेरो टोकनहरू एकदम छिटो एक्जस्ट हुन्छ। तर मैले त्यसलाई 18 घन्टामा जस्ट के भन्छ यो HTML, CSS, JavaScript, Python scripting, Python automation यस्तो सानो सानो कुराहरू गरायो भने, स्मार्टली गरायो भने त्यो छिटो एक्जस्ट हुँदैन। सो या टोकन वाइज नै गर्छ। अहिले अलिकति टोकन लिमिटेसनहरू घटिरहेको छ होइन सबै कुरामा, सो त्यही भएर प्रब्लली तिम्रो पनि छिटो सकेको हो। या हेभी कोपाइलट मात्रै होइन, च्याट जिपिटी, क्लड, जेमिनाई जे युज गरेर पनि हेभी युज गर्यो भने चाहिँ it will effect होइन। किनभने मैले चाहिँ पाइथनमा सुरु सुरुमा मैले पनि कोडिङ गर्दाखेरि पाइथनमा स्टार्ट गरेको हो, अनि त्यतिखेर चाहिँ मैले एउटा राम्रो बेस बनाइसकेको थिएँ क्या आफूलाई। तर यो एआई कोडिङ आएपछि मेरो बानी चाहिँ बिग्राएको थियो। मैले खालि च्याट जिपिटीबाट कोड लेखाउने, लजिक चाहिँ आफै बिल्ड गर्ने, तर कोड चाहिँ सबै च्याट जिपिटीबाट लगाउने गर्थेँ कि। सो त्यसले गर्दाखेरि चाहिँ मैले म्यानुअली कोड लेख्दाखेरि मलाई धेरै प्रब्लम भएको थियो। सो त्यसलाई चाहिँ मैले कसरी पछि ट्याकल गरेँ भन्दाखेरि मैले स्टिल च्याट जिपिटीहरूलाई, कोडेक्सहरूलाई, हाम्रो क्लड, कोपाइलट यिनीहरू सबैलाई मैले कोडिङ गर्न लगाउँछु होइन। तर कसरी गराउँछु भन्दाखेरि each and every line of कोडले कुन लजिक इम्प्लिमेन्ट गरिरहेको छ त्यो सबै लजिक मेरो साइडबाट गएको हुन्छ। बेसिक सिन्ट्याक्सहरूमा आफै पनि गरिरहेको हुन्छु, कहीँ अलिकति दिमाग लाएर, लाइक फर इक्जाम्पल मलाई चाहिँ एउटा कम्प्लेक्स लुप लेख्नु छ अरे होइन, सो त्यो कम्प्लेक्स लुप लेख्नको लागि त्यो नेस्टेड लुप हुन्छ नि हाम्रो। सपोज मलाई चारवटा नेस्टेड लुप लेख्नु छ अरे, होइन? अब I know how to write nested loop, त्यसमा मैले के भन्छ आफै गर्न पनि सक्छु, तर I can get it done with AI, होइन? सो त्यस्तो केसेसमा म एआई युज गर्छु, तर त्यो कोड भइसकेपछि मैले एकचोटि कोड रिभ्यू पनि गर्छु कि लाइक मैले एक्जिक्युट गर्न खोजेको काम भएको छैन, छ कि छैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि राइटिङ आफैले लेख्नुभन्दा पनि एआईले लेखाउँदा चाँडो हुन्छ, बरु आफूले रिभ्यू गर्दा पछि भइहाल्छ, अलिक छिटै काम हुन्छ भन्ने जसो हामी सोध्छौँ। तर कहिलेकाहीँ चाहिँ एआईले लेखेको कोड रिभ्यू गरेर बस्दाखेरि बरु आफूले नै लेखेको कोड अलिकति फास्ट हुन्छ कि। So depends on the scenario, depends on the case, depend on what you're working about. So त्यस्तो कुराहरू हेर्दाखेरि चाहिँ आफ्नो हिसाबले चाहिँ के भन्छ कुन युज केसमा बेटर होला, with experience with use case त हामी सबले आफै टाइम टु टाइम सिक्दै जान्छौँ कि यो कुरा। त्यसरी चाहिँ गर्दा हुन्छ, बाई टाइम सिकिन्छ, तर कम्प्लिटली चाहिँ एआईमा डिपेन्डेन्ट हुन हुन्न if you are looking to go into development फिल्ड्सहरू जस्तो प्लेसेसमा है। Yeah, that is one of the nice tricks. I use it as well. I also run a marketing agency, जसले गर्दाखेरि चाहिँ मलाई फिग्मामा डिजाइनको कामहरू भइरहेको छ। सो त्यसमा चाहिँ या अलिकति हेल्पफुल चाहिँ भएको छ क्लड युज गरेर। Do we have any other questions? Okay, I guess we don't. So yeah, one of the interesting things that I have been working with, जसले गर्दाखेरि चाहिँ आज हामी अलि धेरै लामो सेसन गर्न सक्दैनौँ, but context is everything covered. So basically हामीले चाहिँ हामीले गराएको होइन, नेपाल प्रहरीले चाहिँ गराइरहनु भएको हो। लुम्बिनी प्रदेश प्रहरीले चाहिँ नेपालको पहिलो नेपाल पुलिस लेड ह्याकाथन गराइरहनु भएको छ, ह्याक फर सेफ्टी भन्ने। We are just helping out over there. So यो चाहिँ लुम्बिनी प्रोभिन्समा हुन लागेको छ, रूपन्देही बुटवलमा police training centre from जेठ 30 31। यो चाहिँ 36 आवरको एउटा कोडिङ स्प्रिन्ट हुनेवाला छ, जसमा चाहिँ we have different themes, जसमा चाहिँ you can look into it एकदम डिपली। अनि यसमा चाहिँ के भन्छ हामीले डिफ्रेन्ट सल्युसन्स बनाएर लिटरली योपालि चाहिँ नेपाल पुलिससँग मिलेर चाहिँ काम गर्न सक्ने एउटा एकदम ठुलो अपर्च्युनिटी हो। सो यसको रेजिस्ट्रेसन्सहरू पनि रिसेन्टली ओपन भएको छ। I encourage everyone to work for it है। यसमा चाहिँ तपाईँहरूलाई हामीले फुड मिल्सहरू, अकोमोडेसनहरू प्रोभाइड गरिदिन्छौँ। ट्राभल चाहिँ तपाईँहरूले आफ्नै कस्टमा गर्न सक्नुहुन्छ। र since many of you are students, म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरू कलेजमा हुनुहुन्छ होला होइन, सो पक्कै पनि धेरैजनाको कलेजले चाहिँ स्टुडेन्टको लागि भनेर यस्तो फन्ड्सहरू राखेको हुन्छ कि। So you can request your college कि हामी यस्तो यस्तो ह्याकाथनमा जाँदैछौँ, हामीलाई चाहिँ ट्राभल सपोर्ट चाहियो, पार्टिसिपेसन सपोर्ट चाहियो भनेर। किन भन्दाखेरि धेरै कलेजहरूले छुट्याएको हुन्छ, तर स्टुडेन्ट्सहरूलाई चाहिँ अलिकति आइडिया हुन्न कि। सो त्यो रिजनले गर्दाखेरि you can ask your college for that. त्यस्तै गरेर हामीले रिकग्निसन सर्टिफिकेट, मेन्टरसिप, नेटवर्किङ सबै कुरा प्रोभाइड गर्छौँ। You just have to come, bring your laptops, bring your team, and then bring awesome solutions to this hackathon. Prize pool पनि we have very good over here. फर्स्टलाई चाहिँ 50,000, सेकेन्डलाई 30,000 एन्ड थर्ड प्लेसलाई 20,000. Not just that, हामीले चाहिँ सरप्राइज इभेन्ट गराएर गिफ्ट्सहरू पनि प्रोभाइड गर्छौँ। अब के गिफ्ट्स हुन्छ र के इभेन्ट्स हुन्छ हाम्रो फाइनल टिमलाई थाहा हुन्छ। By final team I mean there is a selection process, but don't worry, it is not interview or something like that. यो भनेको चाहिँ हाम्रो फाइभ स्टेपमा हुन्छ। पहिला चाहिँ तपाईँहरूले आफ्नो रेजिस्ट्रेसनहरू अहिले जुन ओपन छ, जेठ 20 गतेसम्मलाई मात्रै रेजिस्ट्रेसन ओपन छ है। बाई the way आज चाहिँ 9 गते हो I guess. Yeah, so आज जेठ 9 गते, we have around 10 days अब भनौँ। सो 10 डेजमा चाहिँ रेजिस्ट्रेसन क्लोज हुन्छ। यसमा चाहिँ तपाईँहरूले पहिला आफ्नो प्रपोजल सबमिट गरिसकेपछि नेपाल पुलिसकै टिमले स्क्रिनिङ र इभ्यालुएसन गर्नुहुन्छ। त्यहाँबाट 20 teams will be selected, जसमा चाहिँ के भन्छ हामीले चाहिँ बेस्ट टेक्निकली इम्प्लिमेन्टेबल प्र्याक्टिकल के भन्छ टिम प्रोजेक्ट्सहरूलाई चाहिँ हेर्छौँ। किन भन्दाखेरि प्रोजेक्टमा चाहिँ तपाईँहरूले प्रपोजल आफ्नो एउटा सेन्ड गर्नुपर्ने हुन्छ र त्यो प्रपोजललाई इभ्यालुएट गर्छौँ गर्नुहुन्छ हाम्रो नेपाल पुलिसको टिमले। त्यसपछि हामी सेलेक्टेड टिम्सहरूलाई नोटिफाई गर्छौँ सबैको अभाइलेबिलिटी अनुसार। अनि फाइनली हामी चाहिँ जेठ 30मा स्टार्ट गर्ने गरेर 36 आवरको ह्याकाथन स्प्रिन्ट स्टार्ट गर्छौँ है। या बेसिकली अब अरू कुराहरू चाहिँ यसमा छिटै अपडेट हुँदै आउँछ।
If you have any questions, you can check the frequently asked section. यसमा चाहिँ धेरै कुराहरू एन्सर भएको छ। बट if तपाईँहरूको केही अरू इस्युज छ भने we have three contact persons. I am one of them. Another two are Inspector Ujjwal Dai and Inspector Prajwal Dai. You can contact them as well. अनि अर्को कुरा भनेको चाहिँ इफ तपाईँलाई कल गर्नु छैन, च्याटमा जानु छ भने we have three social media platform. You can go to Discord. अनि डिस्कर्डमा गइकन चाहिँ we have a Discord channel over here. So people are coming in, they are joining in. We have already around 50 people on our server. तपाईँहरूले चाहिँ यो सर्भरमा आइकन, सरी, सर्भर देख्नु भएन होला प्रोबेबली, ठिकै छ। You can join Discord है। डिस्कर्ड जोइन गरेर त्यहाँ टिम खोज्न पनि मिल्छ, किन भन्दाखेरि we have find a teammate section. कतिजनाले चाहिँ जोइन गर्न ट्राई गर्नुहुन्छ तर टिम हुँदैन कि। सो त्यो सर्भरलाई जोइन गरिकन तपाईँहरूले के भन्छ टिम अप गरेर ह्याकाथनमा पार्टिसिपेट पनि गर्न सक्नुहुन्छ है। एउटा हेड्स अप, सिन्स म यहाँ आफै प्रेजेन्ट छु होइन, सबैलाई चाहिँ म एउटा के टिप दिन्छु भन्दाखेरि जहिले पनि हामीले ह्याकाथनहरूको लागि कसैले मलाई हिजो भन्नुभएको थियो कि अलिकति ह्याकाथन सेन्ट्रिक भएर पनि कुराहरू भन्नु होला। So I guess this answers the question होइन। एउटा मेन ह्याकाथनको पोइन्ट चाहिँ ह्याकाथनहरू अटेन्ड गर्दाखेरि whenever there is a problem theme for problem track, जहिले पनि तपाईँहरूले कुनै प्रब्लम सोच्नुहुन्छ नि, फर इक्जाम्पल कोही आँखा नदेख्ने मान्छेको लागि तपाईँहरूले कुनै सल्युसन बनाउनु खोज्नुभयो होला, मेबी कुनै वन जङ्गलमा समस्या भएको फरेस्ट रेन्जर्सहरू हुन्छ, उहाँहरूको लागि सल्युसन बनाउनु खोज्नु होला। जहिले पनि यस्तो सल्युसनहरू बनाउँदाखेरि एउटा कुरा के याद राख्नु भन्दाखेरि हामीले अज्युम गरेको प्रब्लम भन्दा रियल फेस गरेको प्रब्लम एकदमै डिफ्रेन्ट हुन्छ। त्यही भएर बेस्ट थिङ is जसले यो प्रब्लम एक्चुली फेस गर्छ नि उहाँहरूसँग कुरा गरेर चाहिँ सल्युसन बनाउनु होला। यो केसमा चाहिँ this is Nepal पुलिसको ह्याकाथन एन्ड यहाँ चाहिँ के भन्छ सबैभन्दा यो तपाईँहरूको सल्युसन युज गर्ने भनेकै हाम्रो नेपाल पुलिसले हो। इफ तपाईँहरूको सल्युसन राम्रो भयो भने उहाँहरूले लिटरली यसलाई इन्टिग्रेट पनि गर्नुहुन्छ। यो ह्याकाथन भनेको जस्ट ह्याकाथन गर्नको लागि होइन, तपाईँहरूको सल्युसनलाई एउटा रियल लाइफ इम्प्लिमेन्टेसन दिनलाई पनि हो। So just think if your hackathon solution can be used by Nepal Police, how big of a deal it can be. So तपाईँहरूले चाहिँ एक्जिस्टिङ सल्युसन्सहरू नेपाल पुलिसको के के छ, तपाईँहरूले सोचेको प्रब्लमहरूमा के भन्छ कतिपय सल्युसनहरू चाहिँ अलरेडी एक्जिस्टिङ हुनसक्छ। सो यस्तो कुरा चाहिँ तपाईँहरूले के भन्छ हाम्रो सर्भरमा आएर अर हाम्रो यहाँ दुईजना इन्सपेक्टर दाईहरूको नम्बर छ, इन्सपेक्टर सरहरूको, सरी, इन्सपेक्टर सरहरूको नम्बर छ, you can call them. Maybe उहाँहरू ड्युटीले गर्दाखेरि कलमा त्यति अभाइलेबल हुनुहुन्न होला। सो बेस्ट is तपाईँहरू डिस्कर्ड सर्भरमा आएर त्यो क्वेसन्सहरू गर्न सक्नुहुन्छ। अब we have almost come to the end and I want to end this in a fun note as well. So before we go and do something, कसैलाई केही क्वेसन्सहरू छ रिगार्डिङ ह्याकाथन, हाम्रो GitHub, AI assisted coding or anything in general केही छ भने I have a little time. So कसैलाई केही क्वेसन्स छ भने सोद्धा हुन्छ है। We'll just wait a minute. If questions आएन भने we will move on to the game. So ह्याकाथनको theme के के छ भनेर सोध्नु भएको छ है। So if you go to the website, यो वेबसाइटमा चाहिँ हामीले थिम्सहरू मजाले राख्दैछौँ। हाम्रो तिनवटा थिम भनेको चाहिँ public safety, emergency and support system, police operations and coordination, OSINT, cyber crime and threat analysis. अब यो तिनवटा त थिम टाइटल भयो। अब यो थिमहरूको बारेमा बुझ्नु छ भने तपाईँहरूले यिनीहरूलाई क्लिक गरेर यहाँ इन डेप्थमा यो प्रब्लमको बारेमा सबै कुरा बुझ्न सक्नुहुन्छ है। यसरी यस्तै गरेर यहाँ अरू सबै थिमको लागि चाहिँ यहाँ छ theme 2, this is for theme 2। अर्को भनेको हाम्रो यहाँ थिम 3 को लागि पनि छ। We have actual data, we have actual स्ट्याट्सहरू होइन। यो सबै युज गरेर चाहिँ तपाईँहरूले पार्टिसिपेट चाहिँ गर्न सक्नुहुन्छ। इफ तपाईँहरूसँग टिम छैन भने अरू धेरै मान्छेहरू हुनुहुन्छ डिस्कर्डमा जसले चाहिँ टिम खोजिरहनु भएको छ। हामीलाई कन्सटेन्टली इमेल्सहरू आइरहेछ। सो सबैलाई चाहिँ अब हामीले डिस्कर्ड जोइन गरेर एउटा प्लेटफर्म दिँदैछौँ where you can seek people with skills. For example, तपाईँलाई फ्रन्ट एन्ड आउँछ भने तपाईँले ब्याक एन्ड एन्ड प्रेजेन्टेसनको लागि मान्छे खोज्न सक्नुहुन्छ। If you are a very good presenter, तपाईँले टेकको मान्छे खोज्न सक्नुहुन्छ। त्यस्तै गरेर आफूलाई चाहिने मान्छे अनुसार चाहिँ पेयर प्रोग्रामिङ चाहिँ गर्न सक्नुहुन्छ है। अर्को कुरा जस्तो।
Okay, my bad, sorry, अलिकति ब्याकग्राउन्ड नोइज धेरै हुन्थ्यो। Actually, I don't know about hackathon. Can you explain what are the things that we can actually need to focus there? So basically, hackathon भनेको चाहिँ कस्तो हो भन्दाखेरि युजली यो चाहिँ 24 to 48 hours को एउटा इभेन्ट हो, जसमा चाहिँ हामी जस्तो कोड गर्ने मान्छेहरू, टेकिजहरू अथवा sometimes non techies as well, हामीहरू पार्टिसिपेट गरेर चाहिँ हामीलाई चाहिँ एउटा प्रब्लम स्टेटमेन्टहरू दिएको हुन्छ। त्यो प्रब्लम स्टेटमेन्टलाई फोकस गरेर चाहिँ हामीले रियल लाइफ टेक्निकल सल्युसन्सहरू बनाउँछौँ, प्रोटोटाइपिङ गर्छौँ, जसलाई चाहिँ त्यो ह्याकाथनमा प्रेजेन्ट गर्छौँ, and if it's good among everyone हामीले चाहिँ जित्छौँ। So that is one thing. अर्को भनेको चाहिँ अब यो केसमा चाहिँ प्रोटोटाइपिङ गर्दाखेरि चाहिँ सी ह्याकाथनहरूमा प्रडक्टहरूको केसमा चाहिँ दुईवटा वर्ड आउँछ है जहिले पनि, एउटा चाहिँ एमभिपी, एउटा चाहिँ प्रोटोटाइप। बेसिकली प्रोटोटाइप भनेको के हो भन्दाखेरि तपाईँले कुनै एउटा आइडिया सोच्नु भएको छ होइन, यो टेक्निकली पोसिबल छ कि छैन, रियल लाइफमा पोसिबल छ कि छैन, बनाउनको लागि चाहिँ तपाईँले एउटा क्विक प्रोटोटाइप बनाउनुहुन्छ कि। फर इक्जाम्पल मैले एउटा क्यालकुलेटर एप बनाउनु पोसिबल छ कि छैन भनेर चेक गर्नलाई म क्विकली एउटा एप बनाउँछु जसले चाहिँ addition, subtraction, multiplication and division गर्न सक्छ। त्यो भनेको मेरो प्रोटोटाइप हो। तर मैले अब जस्तो मार्केटमा त्यो एपलाई लन्च गर्नु पर्यो, मैले जम्मा यो चारवटा फिचर दिएर त हुँदैन, मार्केटमा त धेरै कम्प्लेक्स क्यालकुलेटरहरू छ। सो मैले चाहिँ एउटा एमभिपी भनेको मिनिमम भायबल प्रडक्ट भन्ने कुरा चाहिँ मैले क्रिएट गर्नुपर्ने हुन्छ है। त्यो भनेको चाहिँ हाम्रो हिजो जस्तो भर्जन 1 भर्जन 2 कुरा गरेको थियौँ नि, हो। सो बेसिकली भर्जन 1 को product with all the necessary features हामीले हालेर हामीले प्रोजेक्टमा जे जे हुन्छ भन्ने कुरा भने हुन्छौँ नि हाम्रो प्रपोजलमा, त्यो सबै कुराहरू चाहिँ हामीले क्रिएट गरेर प्रेजेन्ट गर्दाखेरि त्यो चाहिँ हाम्रो एमभिपी हुन्छ। बेसिकली आइडियालाई देखाउन, आइडियालाई एक्जिक्युसन गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा टेस्ट गर्नलाई बनाउने कुरालाई चाहिँ प्रोटोटाइप भनिन्छ। त्यस्तै गर्दै गरेर यदि प्रोटोटाइप सक्सेस भयो, अब यसलाई फाइनल प्रडक्ट रेडी गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामीले एमभिपी भनेर भन्छौँ है। टिम साइज भनेको मिनिमम 3, तिनजना हुनै पर्यो, म्याक्सिमम 4जना हुनु पर्यो है। 3 to 4 को मात्रै छ। Are participants allowed to use AI assisted tools? Yeah, AI यस्तो छैन, लाइक एआई टुल्सहरू युज गर्न पाइन्न भनेर चाहिँ छैन, तर त्यही हो कि which ever code you write, तपाईँहरूलाई टेक्निकली कोड बाई कोड चाहिँ सोध्दैन होइन, तर लजिकहरू, किनभने हाम्रो नेपाल पुलिसको मात्रै नभएर अलिकति टेक्निकल जजहरू पनि आउन सक्नुहुन्छ, त्यही भएर तपाईँहरूले एक्जिक्युसनको पार्टमा चाहिँ तपाईँको प्रोजेक्टले के कसरी गरेछ भनेर सोद्धाखेरि तपाईँहरू त्यहाँ एकदम साइलेन्ट भएर चाहिँ बस्नु हुँदैन। सो एआई युज गर्नुहोस्, तर के कसरी कहाँ कति युज भइरहेछ भन्ने कुरा चाहिँ आफूले माइन्डफुल हुनु पर्यो है। त्यस्तो युज गर्न पाइन्न भनेर चाहिँ केही पनि छैन, र कति युज गरेको छ भन्ने कुरा इभ्यालुएसनमा हामीले कन्सिडर गर्दैनौँ। इट्स के भन्छ open to use. Registration fee actually अलि धेरै महँगो छ होइन, किन भन्दाखेरि पैसा चाहिँ लाग्दैन यसमा रेजिस्ट्रेसन फीको नाममा, तर तपाईँहरूको टाइम र मेहनत र थिङ्किङ पावर चाहिँ एकदम लाग्छ। So that is a bit expensive than money. So yeah, money wise it's zero, तर effort wise it's in billions. Are there any restrictions on, त्यो चाहिँ मैले अघि जोक अनुसार भने धेरै सिरियस नहुनु होला यो कुरा सम्झेर। रेजिस्ट्रेसन फी छैन, it's free है। Are there any restriction on the tech stack or can teams use any framework? Any framework, any framework. तपाईँहरूले जे पनि युज गर्न मिल्छ। तपाईँहरूले सीमै पनि कोड गर्नुहुन्छ भने हुन्छ, तपाईँहरूले पाइथनमा गर्नुहुन्छ भने पनि हुन्छ, तपाईँहरूले एसेम्ब्ली ल्याङ्ग्वेजमा पनि कोड गर्नुहुन्छ भने हुन्छ। बट फन साइड भनेर त चाहिँ एसेम्ब्ली युज गरेर नआउनु होला। के भन्छ, त्यस्तो कुनै पनि टेक स्ट्याक युज गर्नुपर्छ भन्ने छैन। जस्ट मेक स्योर कि तपाईँहरूको प्रोजेक्ट जुन सोच्नुहुन्छ, जुन प्लान गर्नुहुन्छ, त्यो चाहिँ एक्चुअली इम्प्लिमेन्टेबल चाहिँ होस् है। हामीले हावामा प्रोजेक्ट बनाउनु भएन। हामीले जे पनि प्रोजेक्ट बनाउँछौँ, जे पनि प्रोजेक्ट सोचेको हुन्छौँ, सबै रिसर्चले ब्याकडअप हुनु पर्यो कि। सो यो रिसर्च चाहिँ अब I know होइन, धेरैजनाको दिमागमा एउटा यो कुरा चाहिँ के आइरहेको होला भन्दाखेरि, अब जस्तो यो नेपाल पुलिसले गराएको इभेन्ट हो, अब यसको इन्फर्मेसन त पब्लिकली अभाइलेबल हुँदैन। सो त्यो रिजनले गर्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि एज I said डिस्कर्डमा गएर कुरा गर्न सक्नुहुन्छ, अथवा त्यो नम्बरमा दिएको नम्बर्सहरूमा कल गरेर तपाईँहरूले, हामीले चाहिँ अब सिधै फोन गरेर फेरि हामीले यस्तो आइडिया सोचेछौँ कस्तो होला भनेर चाहिँ नसोधिदिनु होला होइन। किन भन्दाखेरि कस्तो आइडिया छ भन्ने कुरा उहाँहरूले भन्न मिल्दैन। उहाँहरूलाई चाहिँ तपाईँहरूले कस्तो कुरा सोध्न मिल्छ भन्दाखेरि तपाईँहरूले यस्तो कुरामा प्रब्लम के फेस गर्नु भएको छ, अनि त्यसपछि के भन्छ यस्तो यो प्रब्लमको लागि तपाईँहरूले एक्जिस्टिङ यस्तो केही सल्युसनहरू युज गर्नुहुन्छ, तपाईँहरूको अहिले प्र्याक्टिकली के युज भइरहेको छ भनेर इन्टर्नल अपरेसन्सहरूको बारेमा तपाईँहरूले सोध्न मिल्छ। उहाँहरूले पनि मेबी सबै इन्फर्मेसन चाहिँ दिन सक्नुहुन्न, किन भन्दाखेरि अलिकति सेक्योर हुन्छ, इन्टेग्रिटीको कुरा आउँछ होइन, त्यहाँ सेफ्टीको कुरा आउँछ। सो जति अभाइलेबल गराउन सकिन्छ त्यति पब्लिक इन्फर्मेसन तपाईँहरूलाई उहाँहरूले अभाइलेबल गराइदिनुहुन्छ। Actually, we need to focus on idea presentation or the prototype. You need to focus on both. किन भन्दाखेरि प्रोटोटाइप मात्रै भएर हुँदैन, प्रेजेन्टेसन पनि राम्रो हुनुपर्छ। किनभने तपाईँले आफ्नो आइडिया प्रेजेन्ट नै गर्न सक्नु भएन भने how will people know कि your idea is nice or not? So you have to focus on both. हो, सो डेभलपमेन्ट फेजमा छ कि छैन भनेर अब त्यो कसरी फिगर आउट गर्ने हो? You can figure it out like अब डेभलपमेन्ट फेज भन्दा पनि अब डेभलप भइरहेकै आइडिया बनाउनुहुन्छ भने what is uniqueness in your idea? तपाईँको आइडिया चाहिँ कसरी डिफ्रेन्ट छ, त्यो डेभलप भइरहेको आइडिया भन्दा तपाईँको आइडिया चाहिँ कसरी बेटर छ भन्ने कुरा चाहिँ तपाईँले फिगर आउट गर्नुपर्ने हुन्छ। But if there is like any idea you think कि यो डेभलप भइरहेको होला, अर मेबी you think कि नेपाल पुलिसमा यस्तो कुराहरू भइरहेछ कि छैन, त्यही हो, उहाँहरूलाई कन्ट्याक्ट गरेर अथवा डिस्कर्डमा मेसेज गरेर you can figure out यो कुरा चाहिँ। Okay, do we have any other questions? Anything यो ह्याकाथन इन जेनरल जेको बारेमा सोद्धा पनि हुन्छ। Okay, I guess we don't have any questions anymore. So अब चाहिँ let's move on to our final part, the end of today's session, today's session को हाम्रो end. This is not GitHub Ambassador Program. This is called GitHub Campus Expert Program. I guess हिजो तिमीले wrong answer दिएको थियो होला probably है, just kidding. तर yeah, it's a very good experience. मैले नेपालभरिमा को डिफ्रेन्ट टेक कम्युनिटिजहरू एक्सप्लोर गरेर धेरैजनालाई यसरी हेल्प गर्न पाइरहेको छु होइन। I guess last month चाहिँ म फेब्रुअरीमा चाहिँ मैले मोर देन 1000 स्टुडेन्ट्सलाई अक्रस नेपालमा यसरी वर्कसपहरू, ट्रेनिङहरू, फिल्ड एक्सपिरियन्सहरू, इन्डस्ट्री एक्सपिरियन्सहरू गराएर मोर देन 1000 स्टुडेन्ट्सलाई चाहिँ मैले हेल्प गरिसकेको थिएँ। सो या बेसिकली मेरो लाइफ पनि 2020बाट कोभिडको टाइमदेखि चाहिँ मेरो लाइफ पनि यसरी कम्युनिटीकै थ्रु स्टार्ट भएको थियो होइन। सो या बेसिकली कुरा चाहिँ त्यही हो, त्यो कम्युनिटीबाटै स्टार्ट भएको भएर I have a very close affection with community. त्यही भएर I partnered with CSE Pokhara and did this event. अनि या बेसिकली त्यही हो, कम्युनिटीसँग के भन्छ एकदम क्लोज कनेक्सन छ मेरो चाहिँ, किनभने मैले सिकेको कुराहरू सबै नै मैले कम्युनिटीबाटै सिकेको हो। And all I want right now is to give 10 folds back, that's it. अनि Campus Expert Program is really helping me because त्यसले चाहिँ एउटा के भन्ने एउटा भ्यालिडिटी जस्तो दिएछ क्या मलाई, like people can trust me type of feeling छ। So yeah, that's it. केटिएमबाट त्यहाँसम्म आफै ट्राभल गर्नुपर्छ हो, इभेन्टबाट कुनै सपोर्ट छैन यसको लागि? सरी, यस, त्यसको लागि चाहिँ केही पनि सपोर्ट छैन अनफर्चुनेटली। तर के भन्छ तपाईँहरूले ट्राभल चाहिँ मिलाउनु पर्छ, तर ट्राभल मिलाइसकेपछि तपाईँको अकोमोडेसन र फुडिङ चाहिँ इभेन्टभरिको टाइमको लागि चाहिँ हामीले नै गरिदिएको हुन्छ। सो गिटहब क्याम्पस एक्सपर्टको लागि एलिजिबिलिटी भनेको तपाईँको 6 मन्थ्स भइसकेको हुनुपर्छ अन्डर ग्रेड जोइन गरेको, अनि 6 मन्थ चाहिँ बाँकी हुनुपर्छ। भनेको either you have to be in your second semester or six semester भनौँ, सेभेन नभनौँ, सेकेन्ड अथवा सिक्स सेमेस्टरमा हुनुपर्छ। अनि तपाईँले आफ्नो कम्युनिटीमा केही न केही काम गरेको हुनुपर्छ। You don't have to be a community leader, you just should have the passion to be a community leader. के आफ्नो कम्युनिटीको लागि केही गर्न सक्छु भन्ने फिलिङ चाहिँ राख्नुपर्ने हुन्छ। That's it, त्यस्तो अरू चाहिँ केही पनि हुँदैन। Okay, so I guess we are done with the question. So okay, ठिक छ, गेम चलिरहेको छ होइन, गेम जोइन गर्दै गर्नु होला। म गेम पिनलाई चाहिँ यहाँ च्याटमा सेयर गरिदिन्छु। इन the mean while म तपाईँहरूलाई एउटा अझ कुरा के देखाउँछु भन्दाखेरि हाम्रो रेजिस्ट्रेसन फर्म चाहिँ म तपाईँहरूलाई देखाउँछु, सो that सबैलाई अलिकति क्ल्यारिटी होस् है। सो बेसिकली तपाईँले आफ्नो टिम नेम हाल्नुहुन्छ, यो चाहिँ टिम लिडले मात्रै भर्ने हो है, अरू कसैले भर्न पर्दैन, टिम लिडले मात्रै भरे पुग्छ। You have to add your team name, आफ्नो टिम लिड जसले भरिरहनु भएको छ उहाँको full name, phone number, email, current address. त्यस्तै गरेर एउटा स्ट्रिक्ट के छ भन्दाखेरि if you are 18 or 18 above तपाईँहरूले केही पनि गर्न परेन।
तर इफ तपाईँहरू 18 भन्दा मुनि हुनुहुन्छ भने चाहिँ आफ्नो पेरेन्ट्सबाट चाहिँ एउटा कन्सेन्ट लेटर चाहिँ तपाईँहरूले लिएर आउनुपर्ने हुन्छ है। यो चाहिँ तपाईँहरू सेलेक्ट भइसकेपछि इभेन्टमा आउँदाखेरि चाहिँ हामीलाई चाहिन्छ। अर्को भनेको तपाईँहरूले आफ्नो टिमको डिटेल्स फिल गर्नुपर्छ यता। 3 जना चाहिँ म्यान्डेटरी हुनुपर्छ, फोर्थ मेम्बर is optional. त्यस्तै गरेर तपाईँले कुन थिममा काम गर्ने हो त्यो थिम सेलेक्ट गर्नु पर्यो। त्यसपछि सल्युसनको लिङ्क हाल्नु पर्यो है। कतिजनाले चाहिँ एउटा के मिस्टेक गर्दै हुनुहुन्छ भन्दाखेरि सल्युसनहरू हाल्दाखेरि डिरेक्ट सल्युसन पेस्ट गरिरहनु भएको छ कि, तर हामीलाई चाहिँ वान पेजर जस्तो सल्युसन चाहिन्छ। के भन्छ त्यो बेसिकली कस्तो डकुमेन्ट हो भन्दाखेरि तपाईँले सल्भ गर्न खोजेको प्रब्लम, त्यसको सल्युसन, एक्जिक्युसन र त्यसको इम्प्याक्ट के हो भन्ने कुरा तपाईँले वान पेजमा चाहिँ लेखेर सबमिट गर्नु पर्ने हुन्छ है। अर्को कुरा भनेको चाहिँ how does your solution align with existing Nepal Police systems, workflow or operational realities भनेको अब एज I said हामीले सोचेको कुनै पनि प्रब्लम हामीले सोच्नुभन्दा पनि त्यो प्रब्लम फेस गरेको मान्छेले अलिक डिफ्रेन्ट हुन्छ के। सो त्यही भएर तपाईँहरूले जुन आफ्नो प्रोजेक्ट बनाउने सोचिरहनु भएको छ, यो चाहिँ हाम्रो एक्जिस्टिङ नेपाल पुलिसको सिस्टम, वर्कफ्लो अथवा अपरेसनल रियालिटिजहरूसँग चाहिँ कसरी अलाइन हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसपछि पास्टमा कुनै ह्याकाथन एक्सपिरियन्स छ कि छैन, इमर्जेन्सी कन्ट्याक्टको details, we have some terms and conditions, like तपाईँले जुन आफ्नो आइडिया सबमिट गरिरहनु भएको छ that is your and it is original. यसको चेक चाहिँ नेपाल पुलिसले आफै गर्नुहुन्छ। अनि तपाईँहरूले जति पनि यो डकुमेन्टहरू सबमिट गर्नुहुन्छ सबै चाहिँ इभ्यालुएसन र इभेन्टको पर्पजको लागि युज हुन्छ। And if you have any final questions तपाईँले चाहिँ यहाँ सोद्धा हुन्छ है। So that's it, that was the form. You can get it from हाम्रो hackathon.nepalpolice.gov.np को वेबसाइटबाट। एन्ड त्यही सोसियल्सहरू छ त्यहाँ, तपाईँहरूले अरू अपडेट्सहरूको लागि त्यहाँ फलो गर्दा पनि हुन्छ है। Okay, so do we have any other questions or we should start playing the game? Okay, we don't. So game खेलिसकेपछि we will see the questions. We have around 59 members and 35 have joined. Let's wait just for one more minute. If one more minute पछि चाहिँ हामी स्टार्ट गर्छौँ है त। सो आजको क्विज चाहिँ अलिकति के भन्छ टेक्निकल हुन्छ। टेक्निकल भन्नाले एकदम कोडिङ सोडिङ चाहिँ म सोध्दिनँ, जेनरल कम्प्युटरको नलेजहरू सोध्छु। जस्तो कि फर्स्ट सेममा हामी आउँदाखेरि हामीले बुझेको सुनेको कुराहरू जस्तो हुन्छ, त्यस्तै गरेर बेसिकली न्युजहरूमा सुनिरहेको टेक क्वेसन्सहरू हुन्छ होइन। So it will be kind of like that. Okay, we have 40 members. अब I guess 4 कि 5 जना मात्रै अझ आउन मिल्छ। So join fast if you want to play. Three more spot remaining. Now we will start in 10 seconds, right? 10, 9, 8, 7, 6, 5, 4, 3, 2, and एकजना अझ। Start. Okay. So अब चाहिँ क्वेसन्सहरू आउँछ, so get ready. The first question is, what does NaN in JavaScript stand for? Not a name, not a number, null and null, name and numbers. Okay, we have 16 correct answers. Let's see the podium. यो चाहिँ स्टार्ट हो। As you all remember, हिजो हाम्रो टपमा भइरहनु भएको प्लेयर पनि के भन्छ लास्टमा जाँदाखेरि थर्ड कि फिफ्थ पोजिसनमा झर्नु भएको थियो। So yeah, anything can happen. This is the starting podium. We have Shresh on top. I guess Shresh भन्ने भाइ. Okay, sorry, yeah. Yeah, I remember Shresh. I guess he was asking questions yesterday. No, it was Srijit. Sorry, my bad. Yeah, so okay, number 1, we have Shresh. Number 2, Srijit, Surya, Tomato, and Safal. Okay, congratulations, guys. Let's move on to the next question. What is the term of breaking down a problem into smaller, more manageable pieces? Recursion, debugging, decomposition, refactoring. 4, 3, 2, 1, 0.
23 correct answers. Yeah, धेरैजनाले चाहिँ रिकर्सन अथवा डिबगिङ गर्नुहुन्छ जस्तो लागेको थियो मलाई पनि, but yeah, decomposition is the correct answer. And let's see the scoreboard. There is a lot change है। Arun is on the top, Shrish on second, Tomato and Gaz are on third and fourth, and Surya on the last. Let's see the next question. What is a rubber duck debugging technique? हामीले अघि डिस्कस पनि गरेको थियौँ रबर डक भनेको के हो भनेर। कम अन, अघि भर्खर हामीले त्यो के भन्छ त्यत्रो डिस्कस गरेको थियौँ त। Okay, no worries. We have 12 correct answers, and the current scoreboard is Shrish on the top, Tomato on second, B on third, Arun on fourth, and Safal on fifth. Let's move on to the next question, which is a double point question. What's the first step in effective team brainstorming during a hackathon? Voting on the best idea, getting coffee, listing as many ideas as possible without judgment, choosing a team leader. Okay, interesting. So this is also a kind of a lesson for you all. ह्याकाथनमा जाँदाखेरि चाहिँ फर्स्ट काम भनेको चाहिँ के हो भन्दाखेरि ब्रेनस्टर्मिङ गर्ने, जति सक्दो त्यति आइडियाजहरू, पोसिबल आइडियाजहरू सोच्ने without any judgment, just list the ideas. त्यसपछि चाहिँ बसेर तपाईँहरूले बेस्ट आइडियामा भोट गर्न सक्नुहुन्छ है। Let's see the scoreboard. Okay, top three have maintained their position and Safal and Gaz on fourth and fifth. So the fifth question is, which programming language is known as the Swiss Army knife of programming? JavaScript, Perl, Python, C++. Okay, answers are last fast आइरहेको छ हाम्रो। 8 correct answers only. I knew it. धेरैजनाले पाइथन सोच्नुहुन्छ, बट पाइथन भन्दा अगाडि पर्ल भन्ने ल्याङ्ग्वेज आएको थियो, which is the Swiss Army knife of programming. Let's see the scoreboard. Okay, top टूले हाम्रो आफ्नो पोजिसन एकदम मेन्टेन गरेर राख्नु भएको छ है त। Now we are moving on to the sixth question, which is, which iconic video game was created by just one developer in 1984? Mario, Tetris, Pinball, Pac-Man. And the correct answer is Tetris. 1984 मा चाहिँ जस्ट एउटा डेभलपरले I guess C++ हो कि के युज गरेर चाहिँ टेट्रिस भन्ने गेम बनाउनु भएको थियो, which we all enjoy right now. And Shrish has gone to second spot, while Tomato has come to top with a score of 47-47. So half of the game has finished. Now we are moving on to our next question, which is a double point question. What is the main purpose of a minimum viable product? हामीले अहिले भर्खर डिस्कस गरेको थियौँ यो कुरा। Oh my God. Oh my God. Yeah, I knew it. धेरैजना चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ भनेर। सो बेसिकली एमभिपी भनेको एज I said हाम्रो सबै फिचरहरू राखेर हामीले मार्केटमा लन्च गर्ने प्रडक्ट चाहिँ हो, तर हाम्रो फाइनल फिचर चाहिँ होइन। एमभिपी भनेको जहिले पनि प्रोटोटाइप पछिको सेकेन्ड फेजको प्रडक्ट चाहिँ हुन्छ। This is not the final product. यो प्रडक्ट चाहिँ हामीले जहिले पनि मार्केटमा लगेर टेस्टिङ गर्छौँ कि यसमा अरू के के चेन्जेस चाहिएछ भनेर। So yeah, 16 of them gave the right answer. I'm glad for that. 16जनाले चाहिँ सुन्नुभएको रहेछ। And yeah, Tomato and Shrish have still maintained their position. Safal and Srijit have climbed the ladder. Let's move on to the next question, which is a double point question again. What's a fun name for a bug that causes everything to fail spectacularly? Gremlin bug, showstopper bug, boomerang bug, phantom bug. 12 correct answers. Let's see the podium. Okay, very drastic change. We have Srijit and Swirly on top and Tomato, Shrish and Safal below. Now we are moving on to the next question, which is again a double point question. What does C in C programming language stand for? Damn, last छिटो answer आयो है यसको चाहिँ।
हेरौँ कति राइट हुँदो रहेछ। Oh my god, oh my god, okay, ल ट्रिक क्वेसन हालेको काम चाहिँ लागेछ है। 16वटा रङ एन्सर, 17वटा correct answer. It stands for nothing. It was a trick question, guys. You all fell for it. And now let's see the scoreboard. Srijit on top, and अरूहरूले चाहिँ आफ्नो पोजिसन बढाउनु भएको रहेछ। Congratulations, Srijit. Now we have final three question left. Let's play it. अब चाहिँ अलिकति इन्ट्रेस्टिङ आउँछ एन्ड एउटा डबल पोइन्ट क्वेसन पनि आउँछ। So get ready, guys. This, which is a popular cloud storage used by coders for storing their code remotely? हिजो हामीले कुरा गरेको थियौँ यसको बारेमा। At the very start of the session मैले यसको बारेमा चाहिँ एउटा कुरा भनेको थिएँ। Let's see कतिजनालाई चाहिँ याद रहेछ यसको बारेमा। Okay, 20 of you remember this. So yeah, it's GitHub. तर जहिले पनि रिमेम्बर that GitHubमा H capital हुन्छ। That was the lesson for this question. And okay, we have a huge change in the leaderboard. And now we have only final two questions remaining. Let's see what's the scoreboard is going to be like. Here comes the 11th question, which is a double pointer. Which one of this is GitHub Copilot's mascot? Copilot को चाहिँ mascot कुन हो यो चारवटामा है? इमेजबाट सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। So which is the GitHub Copilot? Okay, congratulations, 28 correct answers. So 8 जना जसले सेलेक्ट गर्नु भएको थियो, that was GitHub's mascot, our Octocat, our little Mona. That was our GitHub's mascot. GitHub's mascot. अहिले चाहिँ I had asked about GitHub Copilot को mascot, which is that pilot thing. एकजनाले चाहिँ ब्याटम्यान डकलाई पनि दिनुभएको रहेछ, thank you. And the scoreboard has changed drastically again. Shrish has maintained his position on top. And now we are moving on to the final question. Get ready. यसपछि scoreboard होइन, हामी सिधै podium हेर्छौँ। So get ready. Now we are starting. And the final question, which is a double pointer. What are the 3 points of the Trinity prompt? अघि भर्खर हामीले Trinity prompt को बारेमा कुरा गरेका थियौँ। So let's see कसले कसले याद गर्नु भएको छ। And this is the final question. Okay. We have 13 correct answers, 15 incorrect. Let's see who is on the podium. And thank you guys for joining. It was a very fun 2 days staying with you, playing this game, learning new things. I hope everyone had a great experience. And in the podium, number 3, we have Tomato. Number 2, we have Srijit. And number 1, we have Shrees. Congratulations, Shrees, for maintaining the top position. Number 4, we have Mean Roz, and number 5, we have Sampu. Congratulations, everyone, for winning this competition. Thank you for joining. Yeah. कसैले ह्यान्ड रेज गर्नुभएको जस्तो लागेको थियो। Did anyone have any question? I guess not. So thank you everyone for joining our session. I hope it was a fun time you all had over here. अब यस्तै गरेर तपाईँहरूलाई अरू ह्याकाथन्सहरू यस्तै आफ्नो लोकल कम्युनिटिजमा भइरहेको वर्कसपहरूको बारेमा थाहा पाउनु छ भने चाहिँ you can get connected to me in Instagram, किनभने that is the only place I am very active right now. त्यसमा चाहिँ हामीले गरिरहेको इभेन्ट्सहरू, प्रोग्राम्सहरूको बारेमा चाहिँ हामीले जहिले पनि सेयर गरिरहेको हुन्छौँ कम्युनिटीमा भइरहेको। So you can connect me over there and then you can participate in such programs. त्यस्तै गरेर केही अरू क्वेसन्सहरू ह्याकाथन्सहरूको बारेमा, टेकको बारेमा अथवा तपाईँहरूको career path, anything that is related professionally, I am ready to help you all. Just ask me. Promise, why are you crying? Hackathon exact कुन ठाउँमा भइरहेको हो? ह्याकाथन चाहिँ बुटोलमा भइरहेको छ, जेठ 30 र 31 गते, प्रहरी तालिम केन्द्र, रूपन्देही बुटोलमा। So yeah, that was it. If anyone has no questions, I would love to hand back stage to the CFC team. Thank you, CFC team, for hosting me. Thank you, Bishal. हाम्रो okay, what happened? सबैजनाको यो गयो त all of a sudden. Yeah, so thank you, Grish bhai. Thank you, Bishal bhai.
Aarti, thank you for hosting me, everyone. Please have the stage back.
All right. Hello. Okay. All right. All right, everyone. That was it from our mentor side for our final day of our session, from version control to AI assisted coding. Thank you so much to our mentor Bansraj Dai for making this session so much interactive with live demos, practical workflows, that Kahoot gaming, and also congratulations to Tomato, Srijit, and Siris for having the right answers. We truly encourage everyone to learn more. And also we truly believe this session has incredibly given the valuable and has helped many of us to understand better and utilize tools like GitHub Copilot and AI-assisted development in our daily workflow. Now, without further ado, I would like to read aloud this token of appreciation to our mentor. Certification of Appreciation. This certificate is proudly represented to Bansraj Paudel in sincere gratitude for our valuable time, expertise, and inspiring contribution as a mentor for From Version Control to AI-Assisted Coding, a two-day Git, GitHub, and Copilot journey. Your insightful session and willingness to share your journey greatly enriched the learning experience for all participants, contributing significantly to the success of this event. We deeply value your dedication to empower learners and fostering innovation within the community. And this is definitely not the last time. We will love to have you as a part of our future session and event as well. Once again, thank you so much, sir, and everyone for your active participation and engaging throughout these two wonderful days. Now, without further ado, to officially mark the closing of this event, let's warmly welcome our Vice Project Lead of Code for Change Pokhara to deliver the closing remarks for the session. And after this speech, we will be having a short feedback and attendance form, so please stay on to it. Without further ado, I would like to give this floor to our Vice Project Lead, Sujan Dhungana. Please, the floor is yours.
Okay, thank you, Aarti. Am I audible?
Yes, Dai.
Hello. Okay, thank you. हिजो र आजको यो दुई दिनको कार्यक्रम From Version Control to AI Assisted Coding सफलतापूर्वक सम्पन्न भएकोमा सबैलाई हार्दिक धन्यवाद सर्वप्रथम त। अनि हाम्रो कार्यक्रमको दुईजना अमेजिङ होस्ट सूर्य कुइकेल र आरतीलाई पनि विशेष विशेष धन्यवाद। हाम्रो प्रोग्राम कोअर्डिनेटर तथा टेक लिड ग्रिस राणालाई विशेष धन्यवाद। प्लानिङदेखि एक्जिक्युसनसँग उसको डेडिकेसन एकदमै प्रशंसनीय थियो। विशेष त हाम्रो मेन्टर वंशराज पौडेल सरलाई पनि विशेष विशेष आभार छ। गिटहब, प्रम्प्टिङ, कोपाइलट जस्तो टपिकलाई रियल वर्ल्ड एक्जाम्पलसँग कनेक्ट गरेर हामीलाई जसरी सरल रूपले बुझाइदिनु भयो, त्यो एकदमै भ्यालुएबल छ। अनि र साथै हाम्रो ब्याकएन्डमा बसेर सहयोग गर्नुहुने सम्पूर्ण अर्गनाइजिङ टिम मेम्बर्सहरूलाई र कोड फर चेन्ज फ्यामिली सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै विशेष त म हाम्रो सबै पार्टिसिपेन्टहरूलाई, जसको एक्टिभ पार्टिसिपेसन, क्युरियोसिटीले चाहिँ यो प्रोग्रामलाई मिनिङफुल बनायो भन्ने म व्यक्त गर्न चाहन्छु। सबैजनालाई कृपया आफ्नो 2 मिनटको टाइम दिएर एटेन्डेन्स फर्म र फिडब्याक फर्म फिल गरिदिनु होला। अनि हाम्रो डिस्कर्ड पनि जोइन गरिदिनु होला। डिस्कर्ड सर्भरमा जोइन गरिदिनु, कोड फर चेन्ज पोखराको डिस्कर्ड सर्भरमा हाम्रो टेक लिडले त्यहाँ कमेन्टमा पठाइदिनु हुनेछ। साथै इनोभेट, लिड र इम्पावर भन्ने सोचलाई अगाडि बढाउँदै हाम्रो यो दुई दिनको यो सुन्दर यात्रा आज यहीँ टुङ्गिन्छ। सिकेको कुरा बिर्सिनु हुँदैन र अब केही बनाएर, केही आफूले सिकेर सिकाउनुपर्छ भन्ने मान्यता राख्छौँ हामीले। त्यसैका साथ म कोड फर चेन्ज पोखरा 25-26को भाइस प्रोजेक्ट लिड सुजन ढुङ्गाना यस कार्यक्रम सम्पन्न भएको बेहोरा व्यक्त गर्न चाहन्छु। धन्यवाद।